अब हेर त, that is आजको भिडियो टपिक छ तिम्रो एक्सक्रेटरी सिस्टमको विभिन्न बोर्डमा सोधेको पास्ट इयर क्वेसनको है, बुझ्यौ? ल सुरु गरौँ। मैले चाहिँ कसरी छुट्याएको छु भन्दाखेरि नेपालमा पहिला आइओएम हुन्थ्यो, केयु हुन्थ्यो, बिपिकेएचएस हुन्थ्यो होइन, एमओई पनि थियो। तिनीहरूले चाहिँ तिम्रो एक्सक्रेटरी सिस्टमबाट कस्तो कस्तो क्वेसन सोधेको छ होइन, अनि त्यो क्वेसन पनि कस्तो कस्तो पोर्सनबाट आएको छ कि, किनभने मैले तिमीलाई कन्टेन्ट दिएको थिएँ नि होइन, इन्ट्रोडक्सनबाट आएको छ कि, एक्सक्रेटरी वेस्ट प्रोडक्टबाट आएको छ कि होइन, एक्सक्रेटरी फिजियोलोजीबाट आएको छ कि होइन, डिजिज अथवा डिसअर्डरबाट आएको छ कि, कस्तो कताबाट आएको छ भनेको मैले यसरी चाहिँ that is portion पोर्सनमा मैले छुट्याइदिएको छु कि तिमीहरूलाई चाहिँ एकदम सजिलो होस् भनेर है, बुझ्यौ? ल सुरु गरौँ। सबैभन्दा सुरुमा तिम्रो के छ भने एक्सक्रिटरी वेस्ट प्रोडक्टहरू के के हुन्छ त्यसबाट क्वेसन हेरौँ ल। अनि यो तिम्रो सीमा है, सीमा के के क्वेसन सोधेको छ भन्दाखेरि यो तिम्रो चाहिँ सिई 2023 मा सोधेको क्वेसन हो। यो क्वेसन तिम्रो that is CEE 2023 मा सोधेको क्वेसन हो। यसले के भनेको छ भने which one of the following features is common to both earthworm and human भनेको छ है। हेर त, अर्थवर्म र ह्युमनमा कमन के छ भनेर सोधेको छ है। सिम्पल हो यो, धेरै गाह्रो क्वेसन छैन। हेर, अर्थवर्म र ह्युमनमा सिम्पल भनेको छ भने that is तिनीहरूको वेस्ट मटेरियल के हुन्छ, तिनीहरूको वेस्ट मटेरियल भनेको युरिया हुन्छ। के हुन्छ? वेस्ट मटेरियल भनेको urea, that is both are ureotelic है, बुझ्यौ? बोथ are ureotelic है, त्यही भएर यो भनेको कमन हो। अब तिम्रो अर्थवर्म मात्रै होइन, अर्थवर्म फ्रग र ह्युमनमा के चाहिँ सिमिलर छ भनेर सोध्यो भने हामीलाई चाहिँ फ्युचरमा हेर त, अर्थवर्म ह्युमन र तिम्रो के छ भने फ्रगको सिमिलर के हो भनेर सोध्यो भने पनि के हो एन्सर हुन्छ that is यिनीहरू सबै भनेको युरियोटेलिक हो, भनेको यिनीहरूको चिफ नाइट्रोजनस वेस्ट भन, मेटाबोलिक वेस्ट भन, के हो that is urea हो है, बुझ्यो के हो? युरिया हो है, युरिया हो, यति मात्र बुझ है। ल हेर, अब जाउँ नेक्स्ट। आइओएममा चाहिँ तिम्रो के सोधेको छ भने what is common in earthworm and man. हेर त तिम्रो के छ भने यो भनेको पास्ट क्वेसन रहेछ नि त, आइओएमको पास्ट क्वेसन भनेको तिम्रो सीमा आएको रहेछ कि, त्यही भएर पास्ट क्वेसनको तिम्रो धेरै इम्पोर्टेन्ट पनि छ, सर एकचोटि हेर्नुपर्ने हुन्छ है। What is common in earthworm and man भन्यो भने एन्सर के हुन्छ that is हेर त, युरिको होइन है, युरिको भनेको युरिक एसिड क्रिस्टल हो, बुझ्यो? युरिको भनेको युरिक एसिड क्रिस्टल हो, त्यही भएर युरियो भनेको तिम्रो के हो that is urea हो। एन्सर के हुन्छ? अभियसली भर्खर पढाइसकेको छु, युरियोटेलिक हुन्छ है, युरियोटेलिक हुन्छ। Among excretory material least toxic is भनेको छ, लास्टै इम्पोर्टेन्ट क्वेसन छ यो, मैले पढाइसकेको छु। हेर, हाम्रो सबैभन्दा धेरै पढ्ने के अरे पढ्नुपर्ने भनेको हाम्रो चाहिँ के छ भने एमोनिया छ, एमोनिया, अर्को तिम्रो युरिया, अनि अर्को तिम्रो भनेको युरिक एसिड क्रिस्टल छ है, बुझ्यौ? युरिक एसिड क्रिस्टल छ, बुझ्यौ? युरिक एसिड क्रिस्टल छ। एमोनिया भनेको छ एकदम हाइली सोलुबल छ रगतमा है, हाइली सोलुबल हो ब्लडमा। अब हाइली सोलुबल हुने बित्तिकै तिम्रो के गर्छ भने यसले तिम्रो that is pH घटाइदिन्छ, सरी पिएच बढाइदिन्छ, भनेको अल्कलाइन बनाइदिन्छ, अल्कलाइन बनाइदिन्छ। अब अल्कलाइन हुने बित्तिकै तिम्रो के हुन्छ भने अब डेन्जरस कन्डिसन भयो, त्यो मान्छे त अल्कालोसिसमा जान्छ होइन, अल्कालोसिसमा जान्छ। त्यही भएर यस्तो हाइली सोलुबल एजेन्टलाई हामीले के गर्नुपर्छ भने रगतमा राख्न सकिँदैन। के गर्नु पर्यो? जतिखेर एमोनिया बन्छ त्यसलाई बडीबाट बाहिर फालिहाल्नु पर्यो है, because it is highly soluble. अब यो हाइली सोलुबल छ अनि एकदम लिस्ट सोलुबल कुन हो भन्दाखेरि लिस्ट सोलुबल भनेको तिम्रो that is uric acid हो। किन लिस्ट सोलुबल भएको होला भन्दाखेरि because uric acid भनेको तिम्रो क्रिस्टल हो, बुझ्यो के हो तिम्रो यो क्रिस्टल हो, क्रिस्टल हो। यसलाई के पनि भन्ने तिम्रो सोलिड फर्ममा हुन्छ, that is solid फर्ममा हुन्छ। अनि त्यही भएको कारणले गर्दा ब्लडमा यो घुल्दै घुल्दैन भनेपछि यसको टक्सिसिटी हाई हुने भयो कि लो हुने भयो? यसको टक्सिसिटी भनेको that is लो हुने भयो है, लो अथवा लिस्ट। तिनवटा मध्ये सबैभन्दा कम के अरे टक्सिसिटी कसको हुन्छ भनेर सोध्यो भने that is uric acid. यो चाहिँ तिम्रो क्रिस्टल फर्ममा हुन्छ, सोलिड फर्ममा हुन्छ है, बुझ्यो? अब यो युरिया भनेको तिम्रो के छ भने इन्टरमिडिएट सोलुबल हो है, बुझ्यो? इन्टरमिडिएट सोलुबल हो, त्यही भएर तिम्रो के छ भने केही टाइमको लागि यो बडीमा स्टोर गर्न सकिन्छ, स्टोर गर्न सकिन्छ है, गर्न सकिन्छ, गर्न सकिन्छ। क्यामेलले स्टोर गर्छ भनेर मैले पढाएको थिएँ नि, याद छ तिमीहरूलाई? केही समयका लागि बुझ्यो? यति तिमीहरूले बुझ्नु पर्यो है। That is answer के हुने भयो? लिस्ट टक्सिक भनेपछि एन्सर हुन्छ युरिक एसिड भन्छ। के भन्छ? युरिक एसिड भन्छ है, बुझ्यो? युरिक एसिड भन्छ। त्यस्तै गरेर तिम्रो के छ भने यो त भयो। अब हामीलाई चाहिँ भविष्यमा के सोध्न सक्छ भन्दाखेरि तिम्रो यो युरिया चाहिँ कुन कुन एनिमलमा पाउँछ होइन, एमोनिया चाहिँ कुन कुन एनिमलको चिफ एक्सक्रिटरी मटेरियल हो, यस्तो क्वेसन हामीलाई सोध्न सक्छ क्या है। सोधिसकेको पनि छ है, सोधिसकेको पनि छ, यो म भनिहाल्छु है। ल्याएर most common nitrogenous waste in blood is भन्यो भने के लगाउने? हेर त, most common nitrogen waste in blood भनेको छ। यो त्यत्तिकै ब्लड भन्ने बित्तिकै कुनको ब्लड हो त नि भनेर सोध्यो भने केही पनि भनेको छैन, यो जहिले पनि ह्युमन नै सोध्नुपर्छ है, बुझ्यो? ह्युमन नै भन्नुपर्छ। ओभियसली ह्युमनको चिफ नाइट्रोजनस वेस्ट के हो? अभियसली तिम्रो that is urea हो है, बुझ्यो? यो तिम्रो युरिया हो। एन्सर के हुने भयो तिम्रो? That is urea हुन्छ है। एमोनिया लगाउने होइन, यदि एमोनियामा तिम्रो that is most common अथवा धेरै मात्रामा पाउने नाइट्रोजनस वेस्ट भनेर सोधेर तिमीले एमोनिया लगाइदियो भने त बर्बाद हुन्छ, त्यो मान्छे त मर्छ है अल्कालोसिस भएर। त्यही भएर that is त्यो बनेको एमोनिया चाहिँ तिम्रो के हुन्छ भने लिभरमा गएर युरियामा चेन्ज हुन्छ है। This is called urea cycle भन्छौँ है। हाइली टक्सिक एजेन्ट चाहिँ लिस्ट टक्सिक एजेन्टमा चेन्ज भयो भने त्यसलाई के भन्ने? That is urea cycle. त्यो भनेको तिम्रो के छ भने लिभरमा हुन्छ अनि लिभरबाट निस्केको जुन युरिया छ रगतमा आउँछ। त्यही भएर मोस्ट कमन अथवा chief nitrogenous waste in blood भन्यो भने के लगाउने? युरिया नै भन्नुपर्छ है। के भन्नुपर्छ हामीले? युरिया नै भन्न पर्छ, बुझ्यो? हेर त कति सोधा छ यो एउटै क्वेसन धेरै धेरै पटक सोधेको छ। Animal in which nitrogen is predominantly excreted in the form of urea, युरियाको फर्ममा चेन्ज हुन के अरे नाइट्रोजनस वेस्ट बडीबाट बाहिर जान्छ भने त्यसलाई हामीले के भन्छौँ भने this is called ureotelic भन्छौँ है। हेर त तिमीहरूले झुकिरहेको हुन्छौ, हेर एउटा हुन्छ तिम्रो मेटाबोलिक वेस्ट भन्छ है, मेटाबोलिक वेस्ट भन्छ। मेटाबोलिजम गरिसकेपछि जुन हाम्रो वेस्ट निस्किन्छ, बुझ्यो? मेटाबोलिक वेस्ट निस्किन्छ, त्यसमा सबैभन्दा धेरै मात्रामा के हुन्छ भनेर सोध्यो भने that is nitrogen नै हुन्छ कि, बुझ्यो? नाइट्रोजन नै हुन्छ, नाइट्रोजन भएको वेस्ट हुन्छ। त्यही भएर हामीले के भन्छौँ? Nitrogen waste. Nitrogen वेस्टको नाम के हो भन्दाखेरि that is urea है। युरिया हाम्रो ह्युमनमा युरिया हुन्छ, अरूहरूमा तिम्रो एमोनिया, युरिक एसिड क्रिस्टलहरू पनि प्रेजेन्ट हुन्छ है, बुझ्यो? तर मेटाबोलिक वेस्टमा तिम्रो के पर्छ भने जे पनि पर्छ कि, बुझ्यो? जे पनि पर्छ भनेको तिम्रो that is नराम्रो कुराहरू होइन, तिम्रो ड्रग्सहरू भयो होइन, त्यसपछि तिम्रो मेटाबोलिजम भएपछि तिम्रो जुन मेटाबोलिक वाटर छ, ग्लुकोजलाई फुटालिसकेपछि जुन तिम्रो कार्बन डाइअक्साइड र वाटर भन्छ नि, त्यो पनि के हो? त्यो पनि तिम्रो मेटाबोलिक वेस्ट नै हो है, मेटाबोलिक वेस्ट हो। त्यो तिम्रो के हुनुपर्छ भने एक्सक्रेसन हुनुपर्छ है, एक्सक्रेसन हुनुपर्छ, बडीबाट बाहिर फालिनुपर्छ है। ल्याएर यो त भयो। त्यस्तै गरेर तिम्रो के छ भने अब हेर, that is जुन एनिमलले एमोनिया फाल्छ त्यसलाई के भन्ने? That is एमोनोटेलिक भन्ने। के भन्ने तिम्रो? एमोनोटेलिक भन्ने, एमोनोटेलिक भन्ने, एमोनोटेलिक भन्ने है, एमोनोटेलिक भन्ने। अब एमोनोटेलिक कहाँ पाउँछ भनेर एकदम सोधेर हुन्छ, यो तिमीलाई थाहा हुनुपर्छ। That is tadpole है, केमा पाउँछ तिम्रो? ट्याडपोल अफ फ्रग, because यो भनेको के हो? यो भनेको तिम्रो फ्रगको लार्भालाई ट्याडपोल भन्छ नि त, बुझ्यो? त्यसपछि लिएर तिम्रो के छ भने सिम्पल फ्रेस वाटर भनेर पढ है, बुझ्यो? फ्रेस वाटरमा पाइने एनिमल लाइक तिम्रो फिसहरू, बुझ्यो? फिसहरू है, फ्रेस वाटरमा पाउने एनिमलहरू लाइक फिसहरू तिम्रो के छ भने they are एमोनोटेलिक हुन्छ है। त्यस्तै गरेर तिम्रो के छ भने फ्रेस वाटरमा पाउने फेरि रेप्टाइल्सहरूमा के हुन्छ भने के लगाउनु पर्छ तिम्रो? That is के लगाउने? युरियोटेलिक लगाउनु पर्छ। र त युरियोटेलिकमा तिम्रो कुन कुन हुन्छ भन्दाखेरि फ्रेस वाटर पानीमा पाउने है, पानीमा पाउने फ्रेस वाटर रेप्टाइल्सहरू, सबै म्यामलहरू, बुझ्यो? सबै म्यामलहरू इन्क्लुडिङ ह्युमन। त्यसपछि लिएर तिम्रो के छ भने मराइनमा पाउने फिसहरू, बुझ्यो? मराइनमा पाउने फिसहरू मैले भनेको थिएँ नि, धेरै नुन भएको कारणले गर्दाखेरि जुन हाम्रो एमोनिया बने तापनि एमोनिया बाहिर निस्किन सक्दैन, त्यही भएर बाध्य भएर एमोनिया तिम्रो के छ युरियामा चेन्ज हुनुपर्छ है। त्यो माछै भए तापनि तर त्यो माछा समुद्रमा पाउने माछा हो भने चाहिँ है, बुझ्यो? समुद्रमा पाउने माछा हो भने हेर त फ्रेस वाटर भन्ने बित्तिकै तिम्रो कहाँ हुन्छ भन्दाखेरि that is हाम्रो जमिन भन्दा त्यो चाहिँ एमोनोटेलिक हुन्छ है, एमोनिया निकाल्छ। त्यस्तै गरेर तिम्रो के छ भने यहाँ के पनि पर्छ, यहाँ तिम्रो अभियसली फ्रग पनि पर्छ है, बुझ्यो? फ्रग पनि पर्छ। युरिकोटेलिकमा के के पर्छ भनेर सोध्छ हामीलाई, लास्ट इम्पोर्टेन्ट छ, दुईटा कुरा थाहा पाउनुपर्छ। एउटा भनेको इन्सेक्ट, इन्सेक्ट पनि कसरी पढ्ने? टेरिस्ट्रियल इन्सेक्ट है, टेरिस्ट्रियल इन्सेक्ट, टेरिस्ट्रियल इन्सेक्ट। त्यसपछि लिएर तिम्रो के छ भने अर्को भनेको बर्ड्स है, बर्ड्स तिमीहरूलाई थाहा हुनैपर्छ है, थाहा हुनैपर्छ। अनि अब रेप्टाइल्स पनि, तर कस्तो रेप्टाइल्स? ल्यान्डमा पाउने रेप्टाइल्स है, बुझ्यो? ल्यान्डमा पाउने रेप्टाइल्स भनेको के छ भने these are uricotelic हुन्छ है, बुझ्यो? युरिकोटेलिक, बुझ्यो? हेर अब जाउँ नेक्स्ट टपिक भनेको फिजियोलोजी अफ एक्सक्रेसनबाट सबैभन्दा बढी क्वेसन सोधेको यही क्वेसनबाट सोधेको छ है। हेर इन एभ्री मिनट, हेर त, in every minute how much amount of blood is filtered by kidney है। किडनीले कति एमाउन्ट अफ ब्लड चाहिँ फिल्टर गर्छ अरे, कस्तो आनन्द छ कि यहाँ हेर त। सबैभन्दा सुरुमा तिमीले के थाहा पाउनु पऱ्यो भन्दाखेरि अभियसली किडनीको काम भनेको ब्लडलाई फिल्टर गर्ने, मेटाबोलिक वेस्ट बाहिर फाल्ने, के को फर्ममा? पिसाबको फर्ममा। काम यसको केही त हो नि होइन, सिम्पल। हेर त हाम्रोमा तिम्रो के छ भने that is तिमीले चाहिँ एउटा के अरे सिम्पल फर्मुला थाहा पाउनुपर्छ यसो यो क्वेसन सल्भ गर्नका लागि चाहिँ के बुझ भन्दाखेरि हेर त, जति हाम्रो जिएफआर हुन्छ नि, बुझ्यो? जति हाम्रो जिएफआर हुन्छ ग्लोमेरुलर फिल्ट्रेसन रेट जति हुन्छ हाम्रो जिएफआर पनि भन्छ यसलाई, बुझ्यो? जिएफआर पनि भन्छ। जति जिएफआर हुन्छ नि त्यसको तिम्रो के छ भने 1% है, 1% मात्रै तिम्रो केमा हुन्छ भने युरिनमा चेन्ज हुन्छ, बुझ्यो? केमा हुन्छ? युरिनमा कन्भर्ट हुन्छ। यो त मैले पढाएको थिएँ यहाँ चाहिँ तिमीहरूलाई, जति तिमीले ग्लोमेरुलर फिल्ट्रेट बनेको हुन्छ, जति जिएफआर तिम्रो चाहिँ त्यो के भन्छ बोमन्स क्याप्सुलमा जम्मा भएको फिल्ट्रेट हुन्छ, त्यो फिल्ट्रेटको तिम्रो के हुन्छ 99% तिम्रो के हुन्छ रिएब्जर्प्सन हुन्छ भनेर पढाएको होइन मैले, बिर्स्यो है? हो, अब त्यही लजिक लगाउनुपर्छ भनेको 1% मात्रै तिम्रो के छ भने युरिनमा चेन्ज हुन्छ। अब फर्मुला, यो फर्मुला सिम्पल छ नि, अब लगाइदियो, के लगाइदियो भन्दाखेरि that is GFR भनेको कति हुन्छ सबैलाई थाहा छ। जिएफआर भनेको तिम्रो 125 ml पर मिनट भनेको एक मिनटमा के हुन्छ 125 ml तिम्रो जुन बोमान्स क्याप्सुलमा के बन्छ ग्लोमेरुलर फिल्ट्रेट बन्छ। त्यसको के हो फर्मुला अनुसार त्यसको तिम्रो that is 1% है, 1% मात्रै तिम्रो के हुन्छ भने युरिनमा चेन्ज हुन्छ फर्मुला अनुसार। अब गरिदेऊ न, 125को 1% भनेको कति हो? एक सय के अरे 125को के भन्छ अरे 1% भनेको कति भयो तिम्रो 125 डिभाइडेड बाई यस 100 गरिदियो, कति हुने भयो तिम्रो 1.25 ml पर मिनट होइन, 1.25 ml पर मिनट भनेको एक मिनटमा 1.25 ml के बन्दो रहेछ युरिन बन्दो रहेछ है। अब मलाई भन त, यो एमएललाई हाम्रो क्वेसन त लिटरमा छ, अब यसलाई लिटरमा चेन्ज गर्ने कसरी? ए 1.25 डिभाइडेड बाई 1000, त्यो भनेको कति हो? यो भनेको तिम्रो 0.125 लिटर्स पर के मिनट, ए होइन त एन्सर? अब हेर त एन्सर के छ, अप्सन हेर, अप्सन यसको क्लोजेस्ट अप्सन कुन छ? ए 0.0 कति भयो तिम्रो 0.0125, 0 होइन, 0.0 होइन, ठिकै छ, 1.25 ml per minutes, 0.0125 liters per minute है, बुझ्यो? त्यही भएर कति हुन्छ भन्दाखेरि हाम्रो एक मिनटमा 125 ml पर मिनट हुन्छ कि एक मिनटमा, त्यो भनेको कति हो? लगभग 0.1, बुझ्यो? कति हो त्यो भनेको 0.1। के भयो यहाँनिर है? त्यो भनेको तिम्रो के छ भने 0.1 लिटर तिम्रो के हुन्छ भने चाहिँ हाम्रो चाहिँ युरिन फर्मेसन हुन्छ भन्छ है, बुझ्यो? That is जति जिएफआर हुन्छ त्यसको 1%मा तिम्रो के हुन्छ भने युरिनमा चेन्ज हुन्छ कि, बुझ्यो? युरिनमा चेन्ज हुन्छ। How much amount of blood is filter by kidney 1%मा change हुन्छ है। एन्सर तिम्रो के छ भने 0.12 लिटर हुन्छ, यसको एन्सर 0.12 लिटर हुन्छ है, बुझ्यो? 0.12 लिटर। यो अर्को लामो पनि छ यसको क्यालकुलेसन, त्योभन्दा तिमीहरूलाई यो सजिलो हुन्छ भनेर मैले यो भने है, बुझ्यो? 0.112 लिटर है। अब यसको अभियसली यसरी गर्दा त यो ट्याक्कै एन्सर त आएन होइन, तर यो तिमीहरूले सम्झिनुपर्छ है। अर्को पनि लामो छ भनेको हाम्रो किडनीमा 25% जति हाम्रो कार्डियक आउटपुट छ, 5 लिटर हुन्छ कार्डियक आउटपुट, 5 लिटरको तिम्रो के छ भने that is 25% तिम्रो किडनीमा जान्छ हैन, किडनीमा जान्छ। त्यो लामो क्यालकुलेसन छ कि तिमीहरूलाई त अलिक गाह्रो हुन्छ भनेर मैले यो सिम्पल बताइदिएको, तर यसको एन्सर ट्याक्कै आउँदो रहेछ है। तिम्रो चाहिँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 0.00125 लिटर पर मिनट हुन्छ। त्यो त धेरै कम भयो, त्यो त अप्सनमै छैन। तर यसको आन्सर कति हुन्छ भने 0.12 लिटर हुन्छ कि, बुझ्यो? 12 लिटर्स हुन्छ है, 0.12 लिटर हुन्छ। क्यालकुलेसन त यो मिलेन हाम्रो, यो 1% चाहिँ अनुसार चाहिँ मिलेन, तर लगाउने भनेको 1% नै है, बुझ्यो? 1% जिएफआर चाहिँ तिम्रो युरिनमा चेन्ज हुन्छ है, 1% जिएफआर तिम्रो युरिनमा चेन्ज हुन्छ है। यो चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। मैले यो सायद क्यालकुलेसन पनि गरेको छु है मैले। अब जाउँ अर्को, ultra filtration or glomerular filtration occurs when. यो त मैले राम्रोसँग पढाएको छु है, एकदम राम्रोसँग पढाएको छु। के छ भने हाम्रो एकदम यो बुझिहाल, एउटा भनेको हाम्रो पोजिटिभ प्रेसर हुन्छ, अर्को भनेको नेगेटिभ प्रेसर हुन्छ है। पोजिटिभ प्रेसरमा तिम्रो के छ भने ग्लोमेरुलसमा तिम्रो ब्लड छ, त्यसले के दिन्छ? ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर दिन्छ है, ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर दिन्छ, हाइड्रोस्ट्याटिक प्रेसर दिन्छ, प्रेसर दिन्छ। त्यसलाई हामीले के पनि भन्छौँ? जिएसपी पनि भन्छौँ है, बुझ्यो? ब्लड छ नि त, त्यसले हाम्रो प्रेसर दिन्छ, पोजिटिभ प्रेसर भयो। नेगेटिभ प्रेसरमा तिम्रो के छ भने नेगेटिभ प्रेसरमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट नेगेटिभ प्रेसरमा के छ? That is हाम्रो ब्लडको जुन हाम्रो प्लाज्मा छ त्यसमा के छ तिम्रो प्लाज्मा अन्कोटिक प्रेसर छ है, प्लाज्मा अन्कोटिक प्रेसर छ। यो भनेको अस्मोटिक प्रेसर हो, यो तिम्रो के हो? अस्मोटिक प्रेसर हो, अस्मोटिक प्रेसर हो, अस्मोटिक प्रेसर हो। यो केले गर्दा दिन्छ भनेर कहिलेकाहीँ सोध्न सक्छ, that is हाम्रो प्लाज्मा प्रोटिन है, एल्बुमिनले गर्दाखेरि दिन्छ है, एल्बुमिनले गर्दा दिन्छ। यसले के गर्छ भन्दाखेरि that is ग्लोमेरुलसमा भएको जुन ब्लड छ हैन, त्यसलाई चाहिँ च्याप्पा समातेर राख्छ, त्यहाँ भएको फ्लुइडलाई लिक हुन दिँदैन। तर हामीलाई के गर्नुपर्छ? हामीलाई चाहिँ ग्लोमेरुलसबाट फिल्टर्ड गराउनु छ, पास गर्नु छ है। जुन प्रेसरले चाहिँ ग्लोमेरुलसबाट फिल्ट्रेसन गर्नमा हेल्प गर्छ त्यसले पोजिटिभ प्रेसर गर्छ। सिम्पली भनेको पुसिङ गर्ने हो के, जसले चाहिँ च्याप्पा समातेर राख्छ त्यसलाई हामीले के भन्ने? नेगेटिभ प्रेसर भन्ने है, बुझ्यो? नेगेटिभ प्रेसर एउटा प्लाज्मा अन्कोटिक प्रेसर भयो। अर्को तिम्रो के छ भने नेक्स्ट भनेको that is अब जुन ग्लोमेरुलर फिल्ट्रेसन भइसकेपछि जुन हाम्रो बोमेन्स क्याप्सुलमा के हुन्छ, ग्लोमेरुलसबाट फ्लुइड जम्मा हुन्छ नि त, फ्लुइड जम्मा हुन्छ, अनि त्यो फ्लुइड कहाँ के अरे बसेको छ? बोमेन्स क्याप्सुलमा है। हेर त, बोमेन्स क्याप्सुलमा के छ? बोमेन्स क्याप्सुल, बोमेन्स क्याप्सुलमा के छ तिम्रो? फ्लुइड छ। फ्लुइडले कुन प्रेसर दिन्छ? हाइड्रोस्ट्याटिक दिन्छ है, बुझ्यो? बोमेन्स हाइड्रोस्ट्याटिक, हाइड्रोस्ट्याटिक हेर त, बोमेन्स हाइड्रोस्ट्याटिक प्रेसर है, बोमेन्स क्याप्सुल, बोमेन्स क्याप्सुल, बोमेन्स क्याप्सुलमा जुन हाम्रो फ्लुइड जम्मा हुन्छ, ग्लोमेरुलर फिल्टर्ड हुन्छ, त्यसले के दिन्छ भने that is further के हुन्छ, फर्दर तिम्रो ग्लोमेरुलसबाट तिम्रो के छ भने that is filter के अरे जुन हाम्रो फिल्टर्ड छ त्यो फिल्टर्ड तल आउन दिन्न, किनभने त्यसले पनि प्रेसर एक्जर्ट गर्छ नि त, बुझ्यो? प्रेसर एक्जर्ट गर्छ है। किनभने तिम्रो चाहिँ मैले पढाएको थिएँ नि, ग्लोमेरुलस भनेको तिम्रो यो हात जस्तो हो, बुझ्यो? हात जस्तो हो, त्यसमा तिम्रो जस्तो कचौरा जस्तो बनायो भने त्यसलाई के भन्ने? यस्तो कचौरा जस्तो बनायो भने कस्तो ब्लर भएको है, कचौरा जस्तो बनायो भने त्यसलाई के भन्ने? That is यो भनेको बोमन्स क्याप्सुल हो। भनेको ग्लोमेरुलसबाट फिल्टर भएको फ्लुइड यहाँ आउँछ, अनि यो फ्लुइडले अब फेरि फर्दर माथिबाट फ्लुइड आउँछ भनेर के अरे आओस् भनेर तान्छ कि झन् प्रेसर दिएर के अरे नेगेटिभ प्रेसर दिएर चाहिँ आउन दिन्न। अभियसली नेगेटिभ प्रेसर दिइसकेपछि हाम्रो फर्दर फिल्ट्रेसन गर्नलाई के गर्छ? अवरोध सिर्जना गर्छ, रेसिस्टेन्स गर्छ। त्यही भएर नेगेटिभ प्रेसर भएको, बुझ्यो? नेगेटिभ प्रेसर भएको है, बुझ्यो? नेगेटिभ प्रेसर भएको। अभियसली हामीलाई के गर्नु परेको छ? हामीलाई चाहिँ तिम्रो that is ultra filtration गर्नु परेको छ, फिल्ट्रेसन अन्डर प्रेसर गर्नु परेको छ। त्यही भएर that is positive pressure must be greater than negative pressure है। अब मलाई भन त पोजिटिभ प्रेसर कुन रहेछ? जिएसपी रहेन त, हेर न सुरुमै अप्सन छ glomerular hydrostatic pressure. Glomerular hydrostatic pressure is greater than blood colloidal osmotic pressure, blood colloidal osmotic pressure obviously, and capsular hydrostatic pressure अथवा बोमन्स क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसर भनेको नि एउटा नै है। एन्सर के हुन्छ? This is the करेक्ट एन्सर है। यो आइसक्यो है, ए भनेको करेक्ट एन्सर। हेर त, जहाँबाट पनि क्वेसन सोध्छ कि है, जहाँबाट पनि क्वेसन सोध्छ। यो क्वेसन भनेको कतैबाट कपी गरेको होइन, यो क्वेसन भनेको सरले बनाउनु भएको है, प्लस टू पढाउने सरले यो क्वेसन बनाउनु भएको। अब अरू अप्सन भनेको सबै रङ छ है, बुझ्यौ? अरू अप्सन भनेको सबै रङ छ, तिमीले यो बुझ्नुपर्छ है, तिमीले यो बुझ्नुपर्छ। अनि यसको भ्यालु पनि तिमीलाई थाहा पाउनुपर्छ ल। यो भनेको तिम्रो के छ भने एभरेजमा तिम्रो यसको भ्यालु कति भन्दा तिम्रो +60 हुन्छ है, एमएमएचजी हुन्छ, +60 एमएमएचजी हुन्छ, प्लस लेख्नै पर्छ। यो भनेको तिम्रो के छ भने प्लाज्मा अन्कोटिक प्रेसरको भ्यालु कति हुन्छ भन्दाखेरि तिम्रो एभरेजमा तिम्रो -32 हुन्छ, -32 एमएमएचजी हुन्छ। अनि तिम्रो बोमन्स क्याप्सुलर हाइड्रोस्ट्याटिक प्रेसरको भ्यालु कति हुन्छ भनेर सोध्न सक्छ हामीलाई। त्यो भनेको तिम्रो that is -10देखि तिम्रो कति हुन्छ भने 20सम्म भेराइ गर्छ है, बुझ्यौ? -10देखि 20सम्म भेराइ गर्छ। अनि त्यही भएर नेट फिल्ट्रेसन प्रेसर है, नेट फिल्ट्रेसन प्रेसर एनएफए पनि भन्छ, त्यो कति हुन्छ भनेर सोध्यो भने 10देखि 20 नै हुन्छ है, बुझ्यो? जम्मा हेर त, त्यति धेरै प्रेसर भएको जुन के अरे ग्लोमेरुलसमा त्यति धेरै ब्लड छ, त्यसले प्रेसर दिएको छ 60 एमएमएचजी छ, तर नेगेटिभ प्रेसरले न्युट्रलाइज गरेको कारणले गर्दाखेरि जम्मा 10देखि 20 एमएमएचजी त्यति सानो प्रेसरले गर्दाखेरि मात्र तिम्रो ग्लोमेरुलसबाट के भइरहेछ, that is blood filter भएर त्यो क्याप्सुलमा जम्मा भएको छ, त्यसलाई हामीले के भन्छौँ, this filter is called glomerular filtrate, simple है। अब मैले भन्दिनँ ग्लोमेरुलर फिल्टरेटमा के हुन्छ, रगतमा चाहिँ के हुन्छ, यसमा के हुँदैन, लास्टै इम्पोर्टेन्ट छ है, एकदम भिआइपी छ है। सायद यो यहाँ यस्तो खाले क्वेसन यहाँ सोधाइरहन्छ पास्ट इयर क्वेसनमा, तर लास्ट चाहिँ हिट क्वेसनमा पर्छ त्यो क्वेसन है। अब अर्को क्वेसन यो रिसेन्टली आएको क्वेसन हो यो 2024मा। हजुर,
ब्याक पेज गर्नु न एकचोटि अझै।
यहाँ
हजुर, या त 1% त्यो युरिन भयो होइन, त्यो युरिन त 1% गरेर त्यो 123.75 जति आउँछ, अनि त्यसलाई त्यो लिटरमा लगेर गर्नु पर्यो नि, एमाउन्ट अफ ब्लड फिल्टर भनेर छ नि।
के भन्यो?
यो 1% त यहाँ युरिन भइहाल्यो नि दाइ, अनि यहाँ क्वेसनमा त एमाउन्ट अफ ब्लड भनिरहेछ नि।
यस्तो कि तिमीले बुझेनौ, जिएफआर भनेको तिम्रो के छ भने जिएफआर भनेको ब्लडबाटै तिम्रो के हुने हो भन्दाखेरि फिल्टर भएर चेन्ज हुने हो कि, बुझ्यौ? ब्लडबाटै चेन्ज भएर तिम्रो के हुने हो, के अरे ग्लोमेरुलर फिल्टर बन्ने हो। अनि हामीलाई क्वेसनले सोधेको छ कि ब्लड कति एमाउन्ट अफ ब्लड फिल्टर भएर युरिनमा चेन्ज हुन्छ भनेर सोधेको छ कि, बुझ्यौ? ए अँ ए त्यसो भए त सिम्पल आइसक्यो त एन्सर, ठिकै छ त्यसो भए त। हेर त, ए त सिम्पल हेर त, त्यही त नि, म त हेर न, म आफै क्वेसनमा हेर्छु किन एन्सर मिलेन, किनभने क्वेसनले भनेर चाहिँ कति एमाउन्ट अफ ब्लड फिल्टर गर्छ भनेर रहेछ, युरिन बन्छ भनेर भनेर रहेछ नि त, ठिकै छ। यदि आयो भने के लगाउने, युरिन बन्छ भन्यो भने चाहिँ यति बन्दो रहेछ होइन, यसलाई फर्दर तिम्रो 1000ले के अरे डिभाइड गर्नु पर्यो, नत्र भने त एकदम सिम्पल भनेको कति एमाउन्ट अफ ब्लड चाहिँ तिम्रो किडनीले फिल्टर गर्ने भनेको तिम्रो जिएफआर होइन त सिम्पल 125 ml पर मिनट है। अनि यसलाई तिम्रो के यसलाई तिम्रो के छ भने 1000ले डिभाइड गर्यो भने कति हुन्छ, 0.125 लिटर हुन्छ, त्यो भनेको एन्सर आइसक्यो है, बुझ्यो? त्यही त नि कि म त यहाँ त्यही त नि म क्वेसन सल्भ गरेर चाहिँ मैले युरिन फर्मेसनबाट गराएर चाहिँ क्वेसन है, बुझ्यो? तर यो पनि राम्रो क्वेसन छ है, कति एमाउन्ट अफ युरिन फर्मेसन गर्न सक्छ भनेर सोध्यो भने के लगाउने भन्दाखेरि जति जिएफआर हुन्छ त्यसको 1% चाहिँ तिम्रो युरिनमा चेन्ज हुन्छ है। हेर, तर क्वेसनले हामीलाई के भनिरहेको छ भने युरिन कति फर्मेसन हुन्छ भनेर सोधेर हुन्छ कि, बुझ्यो? सिम्पल कति एमाउन्ट अफ ग्लोमेरुलर फिल्टर्ड बन्छ भनेर क्वेसन सोधेको रहेछ सिम्पल है। दुइटै किडनीले एक मिनटमा जति ब्लड फिल्टर गर्छ, फिल्टर गरेर जति हाम्रो फिल्टर्ड बनाउँछ त्यसलाई के भन्ने हो, ग्लोमेरुलर फिल्टर्ड भन्ने है। हामीलाई यही सोधेको रहेछ कि, बुझ्यो? म सोचिरहेको थिएँ कि मलाई त हामीलाई युरिन सोधेको रहेछ कि भनेर मैले चाहिँ 1%लाई चाहिँ त्यसमा लगाएँ, झन् धेरै झन् सजिलो भयो क्वेसन है, झन् सजिलो भयो है। सिम्पल 125 ml पर मिनट भयो, एमएललाई तिमी 1000ले डिभाइड गर 0.125 हुन्छ, एकदम सिम्पल भयो, झन् सजिलो भयो है। ल ल भाइले ट्याक्कै त्यहाँ भनिहालेँ, त्यो पनि सम्झाउ है, किनभने क्वेसन मैले कहिले उल्टो पल्टा हुन्छ कि, तिमीलाई दुईवटा फाइदा भयो नि त। अब युरिन कति फर्मेसन हुन्छ भन्यो भने 1% लगाउनु पऱ्यो त्यसको, अनि सिम्पल ब्लड कति फिल्टर हुन्छ भन्यो भने 125 ml पर मिनट है। लास्ट इम्पोर्टेन्ट छ जिएफआर। अब जाउँ, यो अस्ति भर्खर क्वेसन सोधेको क्वेसन हो, the formation of, हेर त, The formation of hypertonic urine त हाइपरटोनिक, यसलाई हामीले के पनि भन्छ भने हाइपर अस्मोटिक पनि भन्छ। Is human is due to भनेर क्वेसन सोधेको छ। अप्सन हेर त, सबैभन्दा सुरुमा के छ? लो एडिएच सेक्रेसन भनेको छ। एडिएच भनेको के हो? That is anti diuretic hormone. Anti भने डायरेटिक भनेको लार्ज भोल्युमिनियस डाइल्युट युरिन पास गर्नेलाई के भन्ने? डायरेसिस भन्छ है। छिनछिन पिसाब फेरि फेरि गर्ने, डाइल्युट युरिन फाले के अरे फालेर त्यसलाई के भन्छौँ भने डायरेसिस भन्छौँ, डायरेटिक कन्डिसन भन्छ। त्यस्तै गरेर तर एन्टी डायरेटिक भनेको के छ भने एन्टी डायरेटिक हर्मोन है। हेर त एडिएच, एडिएचले के गर्छ? That is डायरेसिस हुन दिन्न के, बुझ्यो? डायरेसिस हुन दिँदैन। अनि के गर्छ? युरिन के अरे हाम्रो युरिनलाई that is concentrated urine बनाउनमा हेल्प गर्छ है, कन्सन्ट्रेटेड युरिन बनाउनमा हेल्प गर्छ। तर अप्सनमा त के छ? लो एडिएच छ। यदि हाई एडिएच भएको भए यो एन्सर चाहिँ करेक्ट हुन सक्थ्यो, त्यही भएर यो पनि मिलेन। By drinking lots of water, यो त हुने कुरै भएन। तिमीले झन् धेरै पानी खायो भने के हुन्छ? तिमीले छिनछिन पिसाब फेर्छौ, that is डायरेसिस हुन्छ, यो पनि मिलेन। अनि डाइल्युट युरिन पास गर्छौ, यो पनि मिलेन। त्यसपछि तिम्रो के छ भने लेस डेभलप एलओएच छ एउटा एकदम राम्रो कहानी छ, मैले पढाइसकेको छु। हाम्रो ह्युमनमा तिम्रो के हुन्छ भने काउन्टर करेन्ट मेकानिजम हुन्छ है, र त काउन्टर करेन्ट मेकानिजम हुन्छ। यो भनेको के हो भन्दाखेरि लुप अफ हेन्लीमा हुन्छ है, लुप अफ हेन्लीमा हुन्छ। भाजा रेक्टामा ब्लडको फ्लो र युरिन नबन्ने भन्न मिल्दैन। फिल्ट्रेटको फ्लो, नेफ्रिक फिल्ट्रेटको जुन हाम्रो फिल्ट्रेट छ, ट्युबुलर फिल्ट्रेट छ, त्यसको मुभमेन्ट के हुन्छ? अपोजिट डिरेक्सनमा हुन्छ। अनि त्यही बेलामा तिम्रो के छ भने युरिन के हुन्छ? युरिन भनेको हाइली कन्सन्ट्रेटेड हुन्छ। एउटा भनेको एसेन्डिङ लिम्ब भनेको पर्मेबल टु साल्ट हुन्छ है, एपिएस पनि भन्दा पढ तँलाई, APS ascending limb of LOH भनेको पर्मेबल टु साल्ट हुन्छ, डिसेन्डिङ भनेको पर्मेबल टु वाटर हुन्छ है, पर्मेबल टु वाटर हुन्छ। यही काउन्टर करेन्ट मेकानिजमले गर्दाखेरि that is के हुन्छ? That is hyper osmotic urine फर्मेसनमा help गर्छ है, हाइपर अस्मोटिक युरिन फर्मेसनमा हेल्प गर्छ। हाइपर अस्मोटिक युरिन फर्मेसनमा तिमीले के गर्छ भने हेल्प गर्छ। तर अप्सनमा के छ? लेस डेभलप एलओएच, यो त हो होइन नि। यसको लागि तिमीलाई के चाहिन्छ भने that is यसको लागि तिम्रो एकदम हाइली डेभलप तिम्रो के हुन पर्यो भन्दाखेरि हाइली डेभलप तिम्रो एलओएच हुनपर्छ। मैले पढाइसकेको छु, हाइली डेभलप एलओएच हुनु पर्यो है, हाइली डेभलप एलओएच हुनु पर्यो। त्यो हाइली डेभलप एलओएच चाहिँ कुन नेफ्रोनमा हुन्छ भनेर सोध्छ कि एउटा भनेको कर्टिकल नेफ्रोन हुन्छ, धेरै मात्रामा कुन नेफ्रोन हुन्छ भन्यो भने कर्टिकल भन्ने। तर यो long LOH, highly develop LOH चाहिँ कुन नेफ्रोनमा हुन्छ भनेर सोध्यो भने त्यसको एन्सर हुन्छ जक्स्टा ग्लोमेरुलर है। यो पनि मैले पढाइसकेको छु है, जक्स्टा ग्लोमेरुलर नेफ्रोन, बुझ्यो? नेफ्रोन। त्यही भएर के हुन्छ एन्सर के हुने भयो? Higher number of juxtaglomerular nephrons. Obviously के भयो, के अभियसली तिम्रो के छ भने त्यसमा तिम्रो एलओएच धेरै मात्रामा हुने भयो, एलओएच धेरै हुने बित्तिकै काउन्टर करेन्ट मेकानिजम हुने भयो, जसले गर्दा युरिनको कन्सन्ट्रेसन के हुने भयो? इन्क्रिज हुने भयो, हाइपरटोनिक युरिन फर्मेसन हुने भयो है। एकदम सिम्पल छ यो, प्लस टूमा एकदम लामो भास्ट टपिक छ, एकदम सिम्पल, यति जिस्ट बुझेपछि मोर देन इनफ हुन्छ है। यो पनि प्लस टूको बुकबाटै सोधेको क्वेसन हो। अनि मैले यहाँ लेखिहाल्छु एउटा एकदम लङ, हेर त लङ्गेस्ट एलओएच है, लङ्गेस्ट एलओएच चाहिँ कहाँ हुन्छ भनेर भन्यो भने कङ्गारू ऱ्याट है, बुझ्यो? कङ्गारू ऱ्याट, कङ्गारू ऱ्याट है, कङ्गारू ऱ्याट। अब यो एलओएच एकदम डेभलप किन हुनुपर्छ भन्दाखेरि सिम्पल भाषामा भन्दाखेरि वाटर कन्जर्भेसन गर्नका लागि सिम्पल। अब जाउँ, Podocyte cells are found in भनेको छ। पोडोसाइट्स भनेको के हो हेर त, पोडोसाइट्स भनेको that is foot, pod भनेको फुट हो, फुट हो, साइट्स भनेको फुट बियरिङ प्रोसेस भएका सेल्सहरू हुन्छन्, बुझ्यो? फुट प्रोसेस, बुझ्यो? फुट प्रोसेस। यसले के गर्छ? यसले तिम्रो that is filtration slit बनाउनमा हेल्प गर्छ, बुझ्यो? फिल्ट्रेसन स्लिट बनाउनलाई हेल्प गर्छ। स्लिट भनेको प्वाल बनाउन हेल्प गर्छ। कहाँ हुन्छ यो? यो तिम्रो अभियसली किडनीको ग्लोमेरुलसमा हुन्छ है। एकदम एक्ज्याक्ट लोकेसन भन्दाखेरि तिम्रो visceral layer of Bowman's capsule भन्छ। भिसेरल लेयर भनेको यो भनेको तिम्रो ग्लोमेरुलस भयो, यहाँ तिम्रो के बोमान्स क्याप्सुल हाल्छौ है। अब यो भित्रपट्टिको जुन लेयर छ बोमान्स क्याप्सुलको, यो के हुन्छ भने तिम्रो योसँग अध्यार भएर बस्छ क्या, ट्र्याकै टाँसेर बसेको हुन्छ। फिल्ट्रेसन मेम्ब्रेन बनाउन, झिल्ली बनाउन है, फिल्टर बनाउनमा हेल्प गर्छ। त्यसमै तिम्रो के छ भने पोडोसाइट सेल्सहरू पाउँछ। लास्ट इम्पोर्टेन्ट क्वेसन छ है, ग्लोमेरुलस अफ किडनी है। हेर, the process in which ammonia is converted to urea in liver by combining with CO2 is called भनेको छ। एकदम राम्रो क्वेसन छ, सोधेको छ है यहाँ। हेर, खासमा तिम्रो के छ, यो डिएमिनेसन भनेको तिम्रो थाहा छ, डिई भनेको के त्यो के हो, डिई भनेको डिलिट गर्ने हो, बुझ्यौ? डिलिसन, के डिलिसन गर्ने? अमाइनेसन भनेको तिम्रो के छ, एमिनो ग्रुपलाई के गर्नु पर्यो तिम्रो, that is delete गर्ने। एमिनो ग्रुपलाई डिलिट गरेपछि तिम्रो के भन्छ भने तिम्रो एमिनो ग्रुप डिलिट भइसकेपछि त्यसबाट तिम्रो एमोनिया बन्छ है, एमोनिया बन्छ। हो हेर त, अमाइनो एसिडको अमिनो ग्रुप चाहिँ तिम्रो एमोनियामा चेन्ज भयो भने त्यसलाई हामीले के भन्ने, this is called deamination भन्ने। अनि यो एमोनिया छ नि, एमोनिया, यो एमोनिया चाहिँ तिम्रो के छ भने युरियामा चेन्ज हुने प्रोसेसलाई हामीले के भन्ने, this is called के हो, यो भनेको तिम्रो युरिया साइकल हो, बुझ्यो? युरिया साइकल हो। यो कहाँ हुन्छ? यो भनेको तिम्रो इन्टायरली लिभरमा हुन्छ, यो त तिमीलाई थाहा छ। तर अप्सनमा त्यस्तो कुनै छ? हेर त, the process in which ammonia is converted to urea in liver by combining with CO2 is called भनेर त्यस्तो कुनै छ? डिसालिनेसन भनेको के हो? डी भनेको डिलेसन गर्ने, सालिनेसन भनेको साल्ट, कुनै पनि के अरे वाटरमा साल्ट बढी छ, त्यो साल्टलाई चाहिँ तिमीले के छ भने बिस्तारै साल्टको लेभल घटाउँदै जाने प्रोसेसलाई के भन्ने, डिसालिनेसन भन्छ है। अस्मो रेगुलेसन भनेको के छ भने that is solute, simply नुन र वाटर, नुन र वाटर एनएसिएल, यसको कन्सन्ट्रेसन मेन्टेन गर्ने प्रोसेसलाई हामीले के भन्छौँ भने अस्मो रेगुलेसन भन्छौँ। पोलिनेसन भनेको भन्नुपर्छ मैले पर्दैन है। The transfer of pollen grains from anther to stigma है, यो पनि पोलिनेसन भयो। अब यहाँ हामीलाई चारवटा मध्ये बेस्ट अप्सन चुज गर्नुपर्छ नि त होइन, त्यही भएर डिएमिनेसन लगाउनुपर्छ है। तर डिएमिनेसन भनेको अमाइनो ग्रुप चाहिँ एमोनियामा चेन्ज हुने प्रोसेसलाई हामीले के भन्छौँ भने डिएमिनेसन भन्छौँ है। युरिया साइकल भनेको यो भनेको युरिया साइकल हो है, एमोनिया चाहिँ तिम्रो CO2मा चेन्ज हुने प्रोसेसलाई। अर्को छ तिम्रो माल्पिजियन बडी is located भनेको त कस्तो राम्रो क्वेसन सोधेको छ। माल्पिजियन बडी, माल्पिजियन बडी भनेको के हो? यसलाई हामीले रिनल कर्पस्कल पनि भन्छौँ है, रिनल कर्पस्कल पनि भन्छौँ, रिनल कर्पस्कल पनि भन्छौँ। यो केले बनेको हुन्छ? सिम्पल ग्लोमेरुलस र बोमन्स क्याप्सुल है, बुझ्यो? ग्लोमेरुलस, ग्लोमेरुलस र तिम्रो के छ भने बोमन्स क्याप्सुल है, बोमन्स क्याप्सुलले बनेको हुन्छ, बोमन्स क्याप्सुलले बनेको हुन्छ। अनि यसको अर्को नाम पनि के हुन्छ? यसको अर्को नाम भनेको माल्पिजियन, माल्पिजियन, माल्पिजियन बडी पनि भन्छौँ है, माल्पिजियन बडी पनि भन्छौँ। अब यो कहाँ पाउँछ? मैले पढाएको होइन त, that is Bowman's के अरे क्याप्सुलहरू तिम्रो मा के अरे के भन्छ अरे यो ग्लोमेरुलस भयो होइन, पिसिटी भयो, अरू उता गएर डिसिटी भयो, सबै कहाँ पाउँछ तिम्रो के अरे किडनीको कर्टेक्स मेडुला, अभियसली बाहिरपट्टि पाउँछ कि है, कर्टेक्समा पाउँछ, रिनल कर्टेक्स भइहाल्यो यसको आन्सर है। हेर यहाँ माल्पिजियन बडी, माल्पिजियन बडीको ठाउँमा तिम्रो के छ भने यदि माल्पिजियन ट्युबुल भन्यो भने फेरि तिम्रो के छ, माल्पिजियन ट्युबुल भनेको इन्सेक्टको लेखिहाल लास्ट इम्पोर्टेन्ट हो, इन्सेक्टाको तिम्रो के छ भने एक्सक्रिटरी अर्गानलाई, एक्सक्रिटरी अर्गानलाई हामीले के भन्छौँ भने एक्सक्रिटरी अर्गानलाई माल्पिजियन ट्युबुल भन्छौँ है, एम ट्युबुल है। हेर्नु ट्युबुल भनेको पाइप जस्तो हुन्छ है, बुझ्यो? पाइप जस्तो हुन्छ, मैले भनिसकेको छु यो ग्लोमेरुलस प्लस बोमन्स क्याप्सुल भनेको पाइप जस्तो हुन्छ, यो एउटा कम्बाइन्ड बडी हो है। In kidney of mammal Malpighian capsule is situated in भनेको छ, माल्पिजियन बडी कहाँ हुन्छ यो? अभियसली तिम्रो कर्टेक्समा हुन्छ है। इन ऱ्याबिट, ऱ्याबिट हामीले पढ्नु पर्दैन, तर यो ऱ्याबिट ठाउँमा मैले के राख्छु भन्दाखेरि ह्युमन राख्छु ल, बुझ्यो? यसलाई के राख्छु तिम्रो ह्युमन बनाइदिन्छु है, ह्युमन। इन ह्युमन, ह्युमनमा के हुन्छ? अभियसली तिम्रो लेफ्ट साइडमा लेफ्ट किडनी is above अथवा slightly higher than right kidney है, राइट किडनी। यस्तो किन हुन्छ भन्दाखेरि सिम्पल भन्दाखेरि हाम्रो राइट है एब्डोमिनल क्याभिटीको राइट साइडमा तिम्रो के हुन्छ, राइट किडनीको ट्याक्कै माथिपट्टि तिम्रो लार्ज लिभर छ कि, लार्ज लिभर छ। त्यही भएर अभियसली केही कुरा ठुलो छ भने तलकोपट्टि के हुनु पर्यो, तल झुक्नु पर्यो नि त, तल जानु पर्यो नि त। त्यो कारणले गर्दा के छ, लेफ्टमा त्यस्तो केही पनि छैन, त्यही भएर लेफ्ट चाहिँ आफ्नै पोजिसनमा बसेको छ, तर राइट किडनी चाहिँ लिभर माथि भएको कारणले गर्दा त्यसले पुस गरेर तल झारिदियो, त्यही कारणले गर्दा लेफ्ट किडनी भनेको हल्का माथि, राइट किडनी भनेको तल। किन? त्यसको माथि ट्याक्कै लार्ज लिभर भएको कारणले गर्दाखेरि है, बुझ्यो? अब यस ट्याक्कै उल्टो भनेको तिम्रो के हुन्छ भने ऱ्याबिटमा हुन्छ है, त्यति माथि पढ्नु ऱ्याबिट नपढ्ने है, बुझ्यो? Simple. Kidney of adult rabbit is रे। अब मैले यो ऱ्याबिटको क्वेसन मैले राखेको होइन, तर यो क्वेसन एकदम इम्पोर्टेन्ट छ कि। हेर, हामीलाई सोध्छ प्रोनेफ्रिक किडनी कहाँ पाउँछ भनेर सोध्छ। प्रोनेफ्रिक किडनी भनेको फिसमा पाउँछ है, माछामा पाउँछ, अनि टाडपोल अफ फ्रगमा पाउँछ है, टाडपोल अफ फ्रगमा पाउँछ। त्यस्तै गरेर तिम्रो के छ भने अर्को हुन्छ मेजोनेफ्रिक है। मेजोनेफ्रिक कहाँ पाउँछ भनेर सोध्छ हामीलाई, त्यो भनेको तिम्रो फ्रगमा पाउँछ है, बुझ्यो? फ्रगमा पाउँछ। अनि अर्को तिम्रो के छ भने मेटानेफ्रिक भने तिम्रो के छ भने म्यामल्समा पाउँछ है, म्यामल्समा पाउँछ, इन्क्लुडिङ के? इन्क्लुडिङ तिम्रो ह्युमन, बुझ्यो? Including human. त्यही भएर चाहिँ मैले राखेको है किडनी अफ एडल्ट ऱ्याबिट भनेर है। ल्याएर म्यामलमा तिम्रो के हुन्छ? मेटानेफ्रिक किडनी पाउँछ है, इम्पोर्टेन्ट छ यो पनि। मेजोनेफ्रिक भनेको तिम्रो के छ? फ्रग भनेको के हो? अभियसली तिम्रो एम्फिबिया भयो है। यो क्वेसन तिम्रो यताबाट नआए पनि उता हाम्रो कर्डेट्सबाट आउन सक्छ। The renal tubules collect to form रे सिम्पल, राइट किडनीबाट राइट युरेटर आउँछ, लेफ्ट किडनीबाट तिम्रो के छ? लेफ्ट युरेटर आउँछ, दुइटै मिलेर के भन्छ? यस्तो क्वेसन सोधेको छ कि the renal tubules, तर त the renal tubules collect to form रे। ट्युबुल्स भनेको के छ? सबै ट्युबुल्सहरू तिम्रो के छ भने रिनल ट्युबुल्सहरू कम्बाइन भएर के बन्ने हो अरे? कलेक्टिङ डक्ट बन्ने हो। त्यसपछि तिम्रो डक्ट रे डक्ट अफ बेलिनी हुन्छ, डक्ट अफ बेलिनी पछि तिम्रो चाहिँ that is renal प्यापिला हुन्छ। लेखा त यो लास्ट इम्पोर्टेन्ट छ यो। किडनीमा जुन हाम्रो फिल्टरेट छ अथवा युरिन छ कसरी पास गर्छ भनेर सोध्छ है, लास्ट इम्पोर्टेन्ट छ। सबभन्दा तिम्रो के छ भने that is renal tubules, renal ट्युबुल्समा कुन पोर्सनमा? रिनल ट्युबुल्समा तिम्रो that is simply भन डिसिटी भन, डिसिटी भन, सबै डिसिटी तिम्रो के छ भने कम्बाइन भएर तिम्रो के भन्छ भने सी कलेक्टिङ डक्ट भन्छ, सिडी है, सिडी भनेको कलेक्टिङ डक्ट भन्छ। अनि धेरै सिडीहरू मिलेर तिम्रो के छ भने डक्ट अफ बेलिनी भन्छ, डक्ट अफ बेलिनी भन्छ। अनि डक्ट अफ बेलिनी तिम्रो कहाँबाट निस्किन्छ? रिनल प्यापिलाबाट निस्किन्छ है, रिनल प्यापिलाबाट निस्किन्छ, रिनल प्यापिलाबाट निस्किन्छ। रिनल प्यापिलाबाट निस्किसकेपछि तिम्रो के हुन्छ? त्यसलाई भन्छौँ माइनर क्यालिक्स भन्छौँ। के भन्छौँ? माइनर क्यालिक्स भन्छौँ। माइनर क्यालिक्स, माइनर क्यालिक्स, माइनरबाट के बन्छ? तिम्रो मेजर बन्छ है, मेजर बन्छ। अनि मेजर क्यालिक्स हुन्छ। अनि मेजर क्यालिक्सबाट तिम्रो के छ भने मेजर क्यालिक्सहरू कम्बाइन भएर तिम्रो के भन्छ भने किडनीको भित्र छ भने रिनल पेल्भिस भन्ने, रिनल पेल्भिस भन्ने सिम्पल। यदि किडनीको बाहिर छ भने त्यसलाई के भन्ने? युरेटर भन्ने, बुझ्यो? युरेटर भन्ने। अब हामीलाई चाहिँ रिनल ट्युबुल्सहरू मिलेर के बन्छ भन्दाखेरि अब यो बिचमा त केही पनि दिएको छैन है, के बन्दो रहेछ भन्दाखेरि सबैभन्दा सुरुमा के बन्छ? युरेटर बन्दो रहेछ। एन्सर के हुन्छ? युरेटर हुन्छ है, बुझ्यो? अनि युरेटर कम्बाइन गरेर तिम्रो के छ भने ब्ल्याडरमा चेन्ज हुन्छ। अनि ब्ल्याडरमा चेन्ज भएपछि तिम्रो के छ भने ब्ल्याडरबाट तिम्रो बाहिरपट्टि इन्भाइरोमेन्टमा पिसाब कहाँबाट जान्छ? युरेथ्राबाट जान्छ है, सिम्पल है। यो पाथवे लास्टै इम्पोर्टेन्ट पाथवे छ है, एकदम भिआइपी पाथवे छ, बुझ्यो? युरिया is transported by भनेको छ सिम्पल। युरिया तिम्रो ट्रान्सपोर्टेसन गर्ने कसले हो? तिम्रो अभियसली ब्लडबाट तिम्रो के हुन्छ भने ट्रान्सपोर्ट भएर जान्छ है, ब्लडबाट तिम्रो के छ भने ट्रान्सपोर्ट भएर जान्छ, ट्रान्सपोर्ट भएर जान्छ है, ट्रान्सपोर्ट भएर जान्छ। कसरी भन्दाखेरि तिम्रो that is transport protein हुन्छ कि ब्लडमा है, ट्रान्सपोर्ट प्रोटिन हुन्छ ब्लडमा है। ए पख त स्पेसिफिक एन्सर भनेको रहेछ नि त, युरिया is transported by भनेको छ प्लाज्मा, ब्लड, आरबिसी, डब्लुबिसी भनेको छ। अब यदि ब्लड मात्रै भने भए त ब्लड एन्सर हुन्थ्यो, तर किनभने ट्रान्सपोर्ट हुने भनेको तिम्रो प्लाज्मामा भएको जुन प्रोटिन छ त्यसले च्याप्प समातेर बोकेर लान्छ कि युरियाले है, युरियाले। त्यही भएर एन्सर के हुन्छ? प्लाज्मा हुन्छ है। एउटै कुरा हो, ब्लडबाट तिमी आरबिसी डब्लुबिसी हटाइदियो भने के बन्छ? प्लाज्मा त बन्छ। त्यहाँदेखि त्यो प्लाज्मा तिम्रो के छ भने युरियाको ट्रान्सपोर्टेसन हुन्छ, simple. Sweat gland in mammal are primarily concern with, obviously तिमी के हुन्छ स्वेट ग्ल्यान्डले के गर्छ भने that is तिम्रो स्किनबाट हेर त, तिम्रो स्किनबाट तिम्रो के छ भने that is water evaporation हुन्छ है, वाटर तिम्रो के छ भने इभापोरेसन हुन्छ, वाटर इभापोरेसन हुन्छ। अब त्यो वाटर इभापोरेसन भएपछि तिम्रो के छ भने तिम्रो बडीमा कुलिङ इफेक्ट हुन्छ कि, बुझ्यो? कुलिङ इफेक्ट हुन्छ है, कुलिङ इफेक्ट हुन्छ भनेको that is thermo रेगुलेसनमा हेल्प गर्ने भयो है।
टेम्परेचर रेगुलेसनमा हेल्प गर्ने भयो, थर्मो रेगुलेसनमा हेल्प गर्ने भयो, सिम्पल थर्मो रेगुलेसनमा हेल्प गर्ने भयो। थर्मो रेगुलेसन भनेको के हो? रेगुलेसन अफ बडी हिट त हो नि होइन, that is regulation of body heat. अब हेर अप्सन त फर्स्टमा छ रेगुलेसन अफ वाटर कन्टेन्ट छ, यो पनि राइट नै कुरा हो। अर्को हेर removal of excess of salt, यो त हुने सक्दै सक्दैन। किलिङ अफ स्किन ब्याक्टेरिया स्विटमा चाहिँ हुनसक्छ, तर स्विट ग्ल्यान्डले चाहिँ गर्छ भन्ने छैन है। अनि अप्सन डीमा हेर त रेगुलेसन अफ बडी हिट भनेको this is the most appropriate answer है। त्यही भएर जहिले पनि एमसीक्यू सल्भ गर्ने बेलामा सुरुमै टिक लगाउँछु भनेर भन्ने होइन कि, बुझ्यौ? चारवटा अप्सन पढ्ने अनि त्यसमध्ये जुन एप्रोप्रिएट छ, बेस्ट एन्सर छ, त्यही नै राइट एन्सर हो है। एमसिक्युजमा कुनै पनि अप्सन रङ, कुनै पनि राइट भन्ने हुँदैन है। दुईटा मध्ये जुन चाहिँ अलिकति करेक्ट लाग्छ तिमीलाई त्यही नै चुज गर्ने हो है। एब्सोल्युटली के अरे राइट र एब्सोल्युटली रङ भन्ने कुरा चाहिँ हुँदैन है, हुँदैन है। यदि तिम्रो यो यदि यहाँ तिम्रो के भन्छ अरे यो अप्सन दबाएको भए यसको एन्सर ए हुन्थ्यो कि, त्यस्तो। ल हेर, त्यसपछि हेर यो त भयो। अनि हामीलाई के पनि सोध्छ भन्दाखेरि that is तिमी चाहिँ जाडो मौसममा चाहिँ तिम्रो चाहिँ बडीमा त्यति धेरै पसिना आउँदैन होइन, अनि गर्मी मौसममा तिम्रो के हुन्छ भने तिम्रो बडीबाट पसिना आउँछ। अब यो चाहिँ किन हुन्छ, कसरी हुन्छ, अनि यसले चाहिँ तिम्रो that is कति एमाउन्ट अफ तिमीले पिसाब फेर्छौ योसँग कसरी सम्बन्धित छ भनेर सोध्न सक्छ हामीलाई। लेखिहाल त हेर त तिम्रो के हुन्छ भने कोल्ड वेदरमा है, कोल्ड वेदर त्यो भनेको विन्टर सेसन हो, विन्टर सिजन। विन्टरमा तिम्रो के हुन्छ भने that is जुन हाम्रो वाटर लस हुन्छ नि, वाटर लस भनेको तिम्रो के छ भने अब यसो जाडो भएको कारणले गर्दाखेरि स्वेट ग्ल्यान्डबाट तिम्रो पसिना निस्किँदैन, त्यही भएर के हुन्छ तिम्रो लार्ज एमाउन्ट अफ वाटर तिमीले पिसाबबाट फाल्नुपर्ने हुन्छ, लार्ज एमाउन्ट अफ वाटर युरिनबाट फाल्नुपर्ने हुन्छ, त्यही भएर अलिक धेरै पिसाब फर्मेसन हुन्छ कि जाडो मौसममा चाहिँ। अब गर्मीमा तिम्रो के हुन्छ भने गर्मीमा तिम्रो के छ that is समरमा तिम्रो के हुन्छ भने तिम्रो त अब वाटर लस भनेको पुरै पसिनाबाट गइरहेछ, स्वेटबाट भइरहेछ होइन समरमा। अब त्यही कारणले गर्दा तिम्रो के छ भने थोरै मात्रामा है लेस युरिन फर्मेसन हुन्छ है, लेस युरिन फर्मेसन हुन्छ। त्यही भएर तिमी याद गर, तिमी समर सिजनमा धेरै टोयलेट जाँदैनौ, तर विन्टर सिजनमा तिमी फ्रिक्वेन्टली वासरुम जान्छौ। तर पानी जति खाए पनि है, बुझ्यो, पानी तिमी जति समरमा खान्छौ त्यति पानी विन्टरमा खाँदाखेरि पनि तिमी अलिक बढी टोयलेट कहाँ जान्छौ फ्रिक्वेन्टली भनेको समरमा भन्दा विन्टरमा जान्छौ। कारण के हो, तिम्रो स्किनबाट पसिना भएर वाटर बाहिर निस्किँदैन है विन्टरमा। अब अर्को हेर, ascending limb of loop of Henle is permeable to, यो त निमोनिक्सबाटै बनिसक्यो त, यो त तिम्रो के छ भने निमोनिक्सबाटै बन्यो, लास्टै इम्पोर्टेन्ट छ, लास्टै भिआइपी छ यो, एपिएस भन्छ, एसेन्डिङ लिम्ब है, एसेन्डिङ लिम्ब लेखेर लास्टै इम्पोर्टेन्ट छ, मैले पढाइसकेको छु। Ascending LOH is permeable to salt है, permeable to salt, permeable to salt, permeable to salt. अब एसेन्डिङ चाहिँ साल्टसँग पर्मिएबल छ, साल्टलाई पर्मिसन दिन्छ ब्लडमा जानका लागि भने डिसेन्डिङले के गर्छ, डिसेन्डिङले ट्याक्कै ट्याक्कै उल्टो गर्छ कि, यसको ट्याक्कै उल्टो गर्छ। डिसेन्डिङ एलओएचले के गर्छ, पर्मिसन दिन्छ कसलाई, साल्टको ठाउँमा वाटर, सिम्पल, यसको अपोजिट पर्मिएबल टु वाटर है, पर्मिएबल टु वाटर। अब फेरि तिम्रो के छ भने साल्टलाई पर्मिसन दिन्छ भने केलाई चाहिँ दिन्न पर्मिसन, वाटरलाई चाहिँ पर्मिसन दिन्न। डिसेन्डिङले वाटरलाई पर्मिसन दिन्छ भने इन्ट्रीको लागि, तर कसलाई चाहिँ दिन्न, साल्टलाई दिन्न है। बुझ्यो? हेर त एउटा निमोनिक्स चाहिँ तिम्रो के छ भने सबै कुरा मिल्छ कि, सुरुमा एसेन्डिङ साल्टसँग हुन्छ, डिसेन्डिङ वाटरसँग हुन्छ, वाटरभित्र जान दिन्छ भने तिम्रो के हुन्छ भने साल्टलाई भित्र जान दिन्न भनेर बुझ्नु पऱ्यो कि है। त्यहाँ हिडन म्यासेज छ। आन्सर के हुन्छ, अभियसली साल्ट। साल्ट भनेको के हो, सोडियम त हो नि होइन। आन्सर के हुन्छ, सोडियम है। अब यहीँ मैले ascending limb of loop of Henle is impermeable to भनेर फेरि क्वेसन बनाइदियो भने के हुन्छ, permeable to salt but impermeable to water. Answer के हुन्छ, वाटर हुन्छ है। त्यही भएर क्वेसन राम्रोसँग हेर्नुपर्छ। Histological structure of mammalian and amphibian kidney differs in the भनेको छ। केमा चाहिँ डिफरेन्स हुन्छ एम्फिबिया र म्यामल्स भन्यो भने अभियसली तिम्रो के छ, म्यामल्सको किडनी भनेको मेटानेफ्रिक किडनी हो, मेटानेफ्रिक किडनी हो, मेटानेफ्रिक किडनी हो। अनि के भन्छ अरे एम्फिबिया भनेको तिम्रो मेजोनेफ्रिक किडनी भयो, मेजोनेफ्रिक किडनी भयो, मेजोनेफ्रिक किडनी भयो। यो भनेको तिम्रो के छ? यो भनेको अलिकति एडभान्स किडनी हो, यो भनेको एडभान्स किडनी हो। यो भनेको लेस डेभलप किडनी हो, लेस डेभलप किडनी हो, लेस डेभलप किडनी हो। अनि यसमा तिम्रो के हुन्छ भने एकदम कर्टेक्स र मेडुला राम्रोसँग दिन्छ है। कर्टेक्स र मेडुला के हुन्छ भने एकदम डिस्टिङ्क्ट हुन्छ, बाहिरपट्टिको कर्टेक्स भित्रपट्टिको मेडुला भयो। तर मेजोनेफ्रिक किडनीमा तिम्रो के हुन्छ भने मेजोनेफ्रिक किडनीमा डिस्टिङ्क्ट हुँदैन, can not be distinct है, can not be distinct अथवा distinguished between cortex and medulla है, मेडुला है, मेडुला। अनि तिम्रो के छ भने मेटानेफ्रिक किडनीमा के हुन्छ, के अरे सिम्पली म्यामलको किडनीमा बाहिरबाट के हुन्छ, मजाले रिनल क्याप्सुलले के हुन्छ, कभरिङ गरेको हुन्छ, कनेक्टिभ टिस्युले कभरिङ गरेको हुन्छ। तर एम्फिबियन किडनीमा त्यसरी कभरिङ गरेको हुँदैन है, कभरिङ गरेको हुँदैन। अनि मेटानेफ्रिक किडनीमा के हुन्छ, एकदम ब्लड सप्लाई हाई हुन्छ, अल्ट्राफिल्ट्रेसन गर्नुपर्छ नि त होइन, बुझ्यो, एकदम हायर के अरे हाई डेभलप हुन्छ, भाजा रेक्टरहरू हुन्छ, तर मेजोनेफ्रिकमा हुँदैन। अब यो खासमा भन्दा एबिसिडी यो तिनटै राइट एन्सर हो कि, सबै राइट एन्सर हो है। Distribution of Malpighian body, distribution of blood vessel, सबै राइट एन्सर हो। तर यहाँ मध्येबाट एउटा एकदम चुज गर्नुपर्ने के हो भन्दाखेरि हाम्रो सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट किडनीको के हो भन्यो भने माल्पेजियन बडी हो कि, बुझ्यो, Malpighian body. Obviously Malpighian body तिम्रो के छ भने हाइली डेभलप हुन्छ, केमा, म्यामल्समा हुन्छ है, म्यामल्समा हुन्छ। त्यही भएर एन्सर के हुन्छ, that is distribution of Malpighian body है, डिस्ट्रिब्युसन अफ माल्पेजियन बडी भन्छ है। तर खास यसको आन्सर के भन्नुपर्छ, अल अफ भन्नुपर्छ। त्यही भएर यस्तो खाले क्वेसन तिमीहरूलाई सीमा नसोध्ला है। Malpighian body is present in भन्छ, हेर त कति सोधेको क्वेसन छ, हेर यहाँ झुकिन्छ फेरि एड्रिनल कर्टेक्स भनेको आन्सर के हुन्छ, रिनल कर्टेक्स है। Which is found in kidney, हेर त भर्खर पढाएको नि मैले, किडनीमा पाउने कुन हो, किडनीमा पाउने भनेको हेर त एउटा के हुन्छ, डक्ट अफ बेलिनी हुन्छ है, लास्ट इम्पोर्टेन्ट छ, duct of Bellini, duct of Bellini भन्छ। यो के हो, यो भनेको तिम्रो के छ भने that is युरिनलाई लिएर जाने एउटा नली हो, डक्ट अफ बेलिनी। अर्को तिम्रो के हुन्छ भने that is अर्को हुन्छ रिनल कलम अफ बटिनी हुन्छ, रिनल कलम अफ बटिनी हुन्छ। अब यो रिनल कलम अफ बटिनीले के गर्छ भन्दाखेरि यो के हो, यो भने तिम्रो चाहिँ जुन बाहिरपट्टिको कर्टेक्स छ, कर्टेक्स चाहिँ तिम्रो के छ भने तिम्रो अब मैले पढाइसकेको छु नि त, किनभने रिनल पिरामिड छ जुन हाम्रो मेडुला छ, मेडुला भनेको यसरी पिरामिडको फर्ममा हुन्छ, हेर न यो पिरामिड यसरी हेर त, पिरामिड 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 पिरामिडको फर्ममा हुन्छ। दुईटा पिरामिडको बिचमा के छ भने स्पेस छ नि त, यो स्पेस कहाँबाट आएको, यहाँभित्र के हुन्छ भन्दाखेरि जुन यो बाहिरपट्टिको जुन यसो बाहिरपट्टिको जुन हाम्रो कर्टेक्स छ, यो कर्टेक्स नै तिम्रो के छ, इन्भेजिनेट्स भइरहेछ, भित्र गइरहेछ, बुझ्यो, इन्भेजिनेट्स भएको छ, भित्र गएको छ, त्यसलाई के भन्ने, cortex invaginates into medulla. Simple है। हेर त के छ, कर्टेक्स, यो भनेको के हो, कर्टेक्स नै हो, तर कर्टेक्समा तिम्रो के छ भने इन्भेजिनेट्स गएको छ, भित्र गएको छ, एक्सटेन्सन भएको छ, एक्सटेन्सन भएको छ है, एक्सटेन्स के भित्र, इनसाइड मेडुला है, मेडुला। अनि कहिले सुन्न सक्छ रिनल कोलुम अफ बटिनी भनेको कर्टेक्स हो कि मेडुला, अभियसली बाहिरबाट कर्टेक्स भित्र गएको है, भनेपछि यो के हो, कर्टेक्स नै हो है, बुझ्यो, कर्टेक्स नै हो। त्यही भएर सम्झिने कसरी, बटिनी आर भनेको के हो, हाम्रो कर्टेक्समा पनि आर छ है, बुझ्यो, बटिनी कर्टेक्स, तर डक्ट अफ बेलिनी भनेको डक्ट हो, बुझ्यो। कहाँ गयो एन्सर के हुन्छ, डक्ट अफ बटिनी है, बुझ्यो, डक्ट अफ बटिनी, यो तिमीहरूले बुझ्नु पर्ने हुन्छ है, बुझ्यो। अब डक्ट अफ रिभिनसको बारेमा पनि मैले अब यो पछि होइन पढाइसकेको छु, यो म्यान्डुको के भन्छ अरे सलिभरी ग्ल्यान्डमा मैले पढाइसकेको छु है, बुझ्यो। इस्ट्रोजन ट्युबहरूको बारेमा पनि मैले पढाइसकेको छु, के अरे इस्ट्रोजन ट्युबले मिडल लेयरलाई तिम्रो नाजोफारेन्समा कनेक्सन गर्छ भनेर मैले पढाइसकेको छु है, सिम्पल। युरिनिफेरस फेरि कुरा आउँछ कतिखेर, अब यो बाँकी रहेको तिम्रो पार्टहरू फेरि हाम्रो डाइजेस्टिभ सिस्टम पनि फेरि यही क्वेसन आउँछ नि त, त्यतिखेर फेरि म त्यसको बारेमा भन्छु ल डेप्थमा। युरिनिफेरस ट्युबुल is found एकदम सिम्पल छ, एउटा तिम्रो के हुन्छ सेमिनिफेरस भन्छ, एउटा के भन्छ तिम्रो सेमिनिफेरस भन्छ, एउटा तिम्रो सेमिनिफेरस ट्युबुल भन्छ, अर्को तिम्रो युरिनिफेरस ट्युबुल भन्छ, युरिनिफेरस ट्युबुल भन्छ, युरिनिफेरस ट्युबुल भन्छ, ट्युबुल भन्छ। हेर सेमिनिफेरस भनेको सिमन कहाँ हुन्छ, टेस्टिसमा हुन्छ, भनेपछि तिम्रो त्यसरी सम्झ, सेमिनिफेरस ट्युबुल भनेको कहाँ हुन्छ, टेस्टिसमा हुन्छ है, टेस्टिसमा हुन्छ।
युरिनिफेरस भनेको युरिन बनाउने, कहाँ बनाउँछ युरिन? अभियसली तिम्रो नेफ्रोनले बनाउँछ है। नेफ्रोनको अर्को नाम भनेको युरिनिफेरस ट्युबुल पनि हो है, युरिनिफेरस ट्युबुल पनि हो। कहाँ पाउँछ त्यसो भए? आन्सर हुन्छ kidney. Urea is mainly excreted by, अब बाफ यस्तो सिम्पल क्वेसन हेर न, एक्सक्रिटरी सिस्टमको काम के हो? बाहिर फाल्ने हो कि एक्सक्रिसन गर्ने हो? कुनै पनि मेटाबोलिक वेस्टलाई बाहिर फाल्ने के हो? किडनीको माध्यमबाट युरिन बनाउने अनि बाहिर फालिदिने हो। भनेपछि हाम्रो नाइट्रोजनस वेस्ट भन, मेटाबोलिक वेस्ट भन, त्यसको नाम के हो? युरिया हो। भनेपछि फाल्ने चाहिँ के रहेछ? एक्सक्रिसन। आन्सर आँखा चिम्म गर्ने कता छ किडनी भन्ने है, आन्सर हुन्छ किडनी। अब यहीँ कस्तो इन्ट्रेस्टिङ छ होइन, यहीँ तिम्रो के छ भने urea is mainly manufacture by, produce by भनेको तिम्रो के छ भने लिभर भन्नुपर्छ है। बुझ्यो? हेर त के हुन्छ, लिभरमा बन्छ अनि बनेको के अरे युरिया चाहिँ तिम्रो किडनीको माध्यम हुँदै बाहिर पिसाबबाट बाहिर फालिन्छ है, सिम्पल। अर्को छ माल्पिजियन बडी कम्प्राइजेस अफ रे, यो त मैले पढाइसकेको छु, ग्लोमेरुलस र बोमान्स क्याप्सुल मिलेर बनेको हुन्छ, simple. The ability of organism to maintain constant internal environment despite the external changes है। यो तिम्रो के हुन्छ भने बाहिर जेसुकै होस्, चाहे तिम्रो टेम्परेचरमा चेन्ज होस्, हेर त टेम्परेचरमा चेन्ज होस्, चाहे तिम्रो पिएचमा चेन्ज होस्, टेम्परेचर पिएचमा चेन्ज होस्, जस्तो सुकै इन्भाइरोमेन्टमा पनि तिम्रो के छ भने त्यो अर्गानिजमको इन्टर्नल बडी है, इन्टर्नल बडी तिम्रो के छ भने, इन्टर्नल बडी तिम्रो के छ भने that is internal बडीको जुन हाम्रो फिजियोलोजिकल फङ्सन छ त्यो अलमोस्ट के हुन्छ? कन्सट्यान्ट हुन्छ है। अलमोस्ट तिम्रो के छ? कन्सट्यान्ट हुन्छ। यस्तो फेनोमेनालाई के भन्ने? स्टासिस भन्ने। के भन्ने? Stasis. What is stasis? Stasis भनेको के हो? मोबिलिटी भनेको, मोबाइल भनेको के हो? गुड्ने। स्टासिस भनेको कन्सट्यान्ट रेस्टिङ स्टेजमा बस्ने है, त्यसलाई भन्छौँ होमियोस्टासिस भन्छौँ। के भन्छौँ? होमियोस्टासिस भन्छौँ है, होमियोस्टासिस भन्छौँ। होमियोस्टासिस सिम्पल हेर त, होमियोस्टासिस। अर्को तिम्रो फेरि हेर त हेमो भन्छ कि, हेमोस्टासिस। स्टासिस भनेको के हो? कन्सट्यान्ट रेस्ट, चुप के अरे थुचुक्क लाएर बस्ने, के बसिरहेछ? हेमोस्टासिस। हेमो भनेको के हो? रगत। रगत के हुनुपर्छ? हाम्रो आर्टेरी अथवा तिम्रो जुन हाम्रो ब्लड भेसल छ के हुनुपर्छ? त्यहाँ मजाले रगत तिम्रो कन्सट्यान्टली फ्लो गर्नुपर्छ। तर बाइचान्स त्यो रगत भने तिम्रो के छ भने ट्याप्पै बस्यो भने के हुन्छ? त्यो डेन्जरस कन्डिसन भयो। कतिखेर बस्छ? जब तिम्रो रगत चाहिँ लिक्विड हुन्छ नि त, लिक्विड रगत चाहिँ तिम्रो के छ भने सोलिडमा चेन्ज भयो भने है, सोलिडमा चेन्ज भयो भने त्यसलाई के भन्छौँ? थ्रोम्बस भन्छौँ। के भन्छौँ? थ्रोम्बस भन्छौँ। म पछि पढाउँछु है, थ्रोम्बस भन्छौँ है। त्यसलाई के भन्छौँ? यस्तो थ्रोम्बस फर्मेसन भयो, ब्लड चाहिँ के भयो? That is resting स्टेजमा, बुझ्यो? हाइपर भिस्कोसिटी भएको कारणले गर्दा, भिस्कस भएको कारणले गर्दाखेरि, बुझ्यो? फ्लुइडिटी कम भयो भने त्यसलाई के भन्ने? हेमोस्टासिस भन्ने है। त्यसलाई के भन्ने? हेमोस्टासिस भन्ने है। हल्का रुगा लाहा हेमोस्टासिस भन्ने। हेमो भनेको ब्लड भयो है, बुझ्यो? हेमो भनेको ब्लड भयो है। होमियो भने तिमीले के छ भने यो कहाँ हुन्छ? होमियोस्टासिस भने तिमीले के छ भने that is homeo. यो तिमीले के छ भने हेर त बर्ड्स म्यामल्समा तिम्रो के छ भने हाइली डेभलप हुन्छ है। होमियोस्टासिस भनेको तिम्रो के छ भने बर्ड्स र म्यामलमा तिम्रो के हुन्छ? हाइली डेभलप हुन्छ। यो तिमीहरूले बुझ्नुपर्छ है, बुझ्यो? हेमोस्टासिस अर्को भनेको होमियोस्टासिस हुन्छ। अब हेर त किडनी अफ ह्युमन इम्ब्रियोज भनेर चाहिँ कस्तो राम्रो क्वेसन छ है। यहाँ के छ भने तिम्रो that is हेर त किडनी अफ, हेर त किडनी अफ ह्युमन हेर त, kidney of human embryo is भनेको छ है, सिम्पल। यदि ह्युमन भने, यदि ह्युमन मात्रै भन्यो भने तिमीले के लगाउनुपर्छ? That is metanephric kidney भन्नुपर्छ है। तर ह्युमनको इम्ब्रियोमा चाहिँ कस्तो खाले किडनी पाउँछ भनेर सोधाएको छ कि, इन्ट्रेस्टिङ। अब हेर, ह्युमनको जुन इम्ब्रियोको बेलामा सबैभन्दा सुरुमा तिम्रो के छ भने, हेर राम्रो कहानी छ है, ए म भन्छु तिमीहरूलाई, प्रोनेफ्रिक हुन्छ। हेर त, प्रोनेफ्रिक हुन्छ, त्यसपछि मेजोमा चेन्ज हुन्छ, बुझ्यो? अनि मेजो भएपछि तिम्रो के छ भने that is मेटामा चेन्ज हुन्छ। यो भनेको पर्मानेन्ट किडनी जुन तिमीसँग छ, मसँग छ, त्यो भनेको मेटानेफ्रिक किडनी हो, हाइली डेभलप किडनी हो, बुझ्यो? हाइली डेभलप किडनी हो। यो छ, यो छ। अब यो इम्ब्रियोमा चाहिँ कुन हुन्छ भन्दा चाहिँ प्रोनेफ्रिस पनि हुन्छ, मेजो पनि हुन्छ, मेटा पनि हुन्छ। अब कुन चाहिँ लगाउने हो, बुझ्यो नि? त्यही भएर अब इम्ब्रियोनिक कन्डिसनमा चाहिँ सबैभन्दा सुरुमा कुन होला भनेर सोध्यो भने अब प्रोनेफ्रिक लगाउनु पर्ला है। अब यो क्वेसन यस्तो कन्ट्रोभर्सियल क्वेसन दिन्छ हामीलाई, अब कुन हो कुन, सबै यो इम्ब्रियोनिक स्टेजमा हो सबै है, सबै इम्ब्रियोनिक स्टेजमा हो है। मेटा भनेको एडल्ट भनेर बुझ्नुपर्छ, यो भनेको एडल्ट भयो, एडल्ट भयो यो भनेको है। अन्तिममा गएर चेन्ज हुन्छ। सुरुमा तिम्रो के छ भने इनिसियललाई हामीले के भन्ने, इनिसियल स्टेजलाई के भन्ने, तिम्रो प्रोनेफ्रिक भन्ने है, बुझ्यो? प्रोनेफ्रिक भन्ने हो है। अब यो तिम्रो इक्जामिनरले कुन चाहिँ अप्सनमा टिक लगाउँछ त्यसमा डिपेन्ड गर्छ। तर यदि मैले चाहिँ केमा टिक लगाउँछु भन्दाखेरि because human भनेको के हो, म्यामल हो, त्यताबाट लजिक लगाएर मेटानेफ्रिक किडनी चाहिँ बेस्ट आन्सर हुन्छ भनेर म चाहिँ भन्छु त्यसरी है, बुझ्यो? तिमीहरू चाहिँ अब कुनमा टिक लगाउँछु, अब त्यो सरले चाहिँ अब इक्जामिनर सेट गर्नेले चाहिँ अब जुन अप्सन राख्नुहुन्छ त्यही नै करेक्ट आन्सर हुन्छ है, बुझ्यो? बुझ्यो? ल हेर, पिएच अफ ह्युमन युरिन भनेको के छ भने पिएच अफ युरिन भनेको स्लाइटली एसिडिक हुन्छ। के हुन्छ? स्लाइटली एसिडिक हुन्छ, स्लाइटली एसिडिक हुन्छ। त्यसको पिएच कति हुन्छ यो थाहा पाउनुपर्छ, लास्टै इम्पोर्टेन्ट भाइ बहिनीहरू, पिएच तिमीलाई थाहा पाउनुपर्छ है, बुझ्यो? युरिनको पिएच कति हुन्छ होइन, ब्लडको पिएच कति हुन्छ, अनि तिम्रो ग्यास्ट्रिक जुसको पिएच कति हुन्छ, सालिभरी ग्ल्यान्डको जुन सालिभरी जुस निकाल्छ त्यसको पिएच कति हुन्छ। म एउटा चार्ट तिमीहरूलाई बनाइदिउँ ल, त्यो पिएच लास्टै इम्पोर्टेन्ट छ, किनभने सोध्छ सोध्छ लास्ट इम्पोर्टेन्ट छ है। स्लाइटली एसिडिक हुन्छ, that is 6। अब 6 त अप्सनमै छैन, 7.4, 1.2, 9.8, 3.3 छ। अब कस्तो कस्तो क्वेसन काट्छ यिनीहरूले है, बुझ्यो? अब यो 6 हो, अब 6 छ, अब तिमी म टिक लगाउँदैन, 6 हो, 6 को नजिक लगाउनु पऱ्यो कि है। यदि तिम्रो अप्सनमा होइन एउटा 6 छ, अर्को तिम्रो 6.5 छ, अनि अर्को 7 छ, यदि यस्तो अप्सन आयो भने अलवेज चुज 6 हो है, अलवेज चुज के अरे चुज 6, किनभने 6 भनेको मोस्ट एप्रोप्रिएट क्वेसन हो, के अरे एन्सर हुन्छ कि। त्यही भएर चाहिँ तिमी चाहिँ एकदम ध्यान देऊ है। यसो झुकाउँछ, मैले एउटा इन्डियन बोर्डमा क्वेसन देखाएको थिएँ, 6 थियो अप्सनमा, 6.5 थियो, 5.5 थियो, एन्सर के हुन्छ अलवेज 6 हुन्छ। त्यही भएर तिमीहरूले 6 भनेर थाहा हुनै पर्यो युरिनको पिएच है, स्लाइटली एसिडिक हुन्छ, यो तिमीहरूलाई थाहा पाउनुपर्छ है, बुझ्यो? अब मैले यहाँ भनिहाल्छु, that is human ब्लडको पिएच कति हुन्छ, 7.35 देखि लिएर 7.45, तिमीले घोक्नै पर्छ है, घोक्नै पर्छ यो यही 7.35 to 7.45 भन्नै घोक्नुपर्छ है। यो तिम्रो ह्युमन ब्लडको पिएच है, ह्युमन ब्लडको पिएच, ह्युमन ब्लडको तिम्रो के छ भने पिएच हो है। त्यसपछि लिएर which of the following is the measure of GFR। कस्तो यो पहिला पहिला एमएससीमा के सोध्थ्यो भने एमओईमा एकदम गाह्रो गाह्रो क्वेसन सोध्थ्यो क्या, खै किन मलाई थाहा भएन है। त्यहाँ के थियो भन्दाखेरि त्यहाँ त्यतिखेर के सोध्थ्यो भने तिम्रो हेर न यहाँ हाम्रो बडीमा किडनीले फङ्सन गरेको छ कि नै भन्दा कसरी चेक गरिन्छ भन्दाखेरि एउटा भनेको रिनल फङ्सन टेस्ट भन्छ, हेर त रिनल फङ्सन टेस्ट भन्छ, अरू के भन्छ रिनल फङ्सन टेस्ट भन्छ, रिनल फङ्सन टेस्ट भन्छ, रिनल फङ्सन टेस्ट भन्छ है। अनि त्यसपछि लिएर अर्को हुन्छ ग्लोमेरुलसले काम गरेको छ कि नै हैन, जति तिम्रो 125 ml पर मिनट जुन हाम्रो एक मिनटमा 150 ml दुईटै किडनीले बनाउनु पर्ने हो, त्यो बनेछ कि नै हैन, त्यो जिएफआर को तिम्रो के छ भने मेजर गर्ने अथवा तिम्रो ग्लोमेरुलस जिएफआर को मतलब जुन हाम्रो के अरे भन्छ बोमन्स क्याप्सुल जुन हाम्रो ग्लोमेरुलस छ, फिल्ट्रेसन मेम्ब्रेन छ, त्यसले काम गरेछ कि नै भनेर हामीले के छ भने हामीले मेजर गर्ने अथवा त्यसलाई चाहिँ चेक गर्ने मेकानिजम छ कि। त्यसको लागि हामीले के छ भने एउटा राम्रो इम्पोर्टेन्ट एजेन्ट युज गरिन्छ, त्यसको नाम के हो? इनुलिन। अब यो कसरी गरिन्छ भनेर तिमीलाई चाहिँदैन, यो भनेको एमबिबिएस सेकेन्ड इयरको क्वेसन हो, यो सेकेन्ड इयरको बायोकेमिस्ट्रीको क्वेसन हो, यो एकदम लामो छ, यो तिमीलाई चाहिँदैन। जस्ट तिमीलाई के चाहिँ थाहा पाउनु पऱ्यो भन्दाखेरि इनुलिन चाहिँ तिम्रो के छ भने जिएफआरको जति 125 ml पर मिनट छ त्यो भ्यालु क्यालकुलेसन गर्नको लागि तिम्रो के छ भने इनुलिन हाम्रो युज गर्नु चाहिँ तिमीले थाहा पाउनुपर्छ तिमीले है, बुझ्यो? इनुलिन है, इनुलिन। इन्सुलिन भनेको के हो? इन्सुलिन भनेको हर्मोन हो, बुझ्यो? इन्सुलिन भनेको हर्मोन है। यो तिम्रो के छ भने बिटा सेल अफ पान्क्रियासले रिलिज गर्छ है। पान्क्रियासको पनि कुन पार्ट? पान्क्रियासको पनि तिम्रो के छ भने इन्डोक्राइन पार्ट, त्यसलाई हामीले के भन्छौँ भने आइलेट्स अफ ल्याङ्गरन्स भन्छौँ है, आइलेट्स अफ ल्याङ्गरन्स भन्छौँ, आइलेट्स अफ ल्याङ्गरन्स भन्छौँ है, simple. Which of this help in concentration of urine? त कन्सन्ट्रेसन अफ युरिनमा कसले हेल्प गर्छ अरे? एसिटिएच हो त, पिटोसिन हो त, भाजोप्रेसिन हो त, प्याराथर्मोन हो त? हो, भाजोप्रेसिन हो, बुझ्यो? भाजोप्रेसिन हामीले अर्को नाम के पनि छ? एडिएच पनि छ है, एडिएच एन्टी डायरेटिक हर्मोन। अब एडिएचले दुईवटा काम गर्छ कि, एउटा भनेको किडनीमा एड गरेर तिम्रो के छ भने जुन हाम्रो के अरे फिल्टर छ होइन, फिल्टर छ, डिसिटी छ, अनि डिसिटीमा भएको फिल्टरमा तिम्रो के छ भने यो डिसिटी र तिम्रो के छ भने कलेक्टिङ डक्टमा एड गरेर के गर्छ, त्यहाँ भएको जुन वाटर छ वाटर मजाले तानिदिन्छ है, लास्ट चाहिँ इम्पोर्टेन्ट छ, वाटर मजाले तानिदिन्छ। अनि वाटर फेरि रिअब्जर्प्सन भएपछि तिम्रो के छ भने अभियसली जुन हाम्रो युरिन बन्छ त्यो भनेको हाइली कन्सन्ट्रेसनमा चेन्ज हुनु पर्यो है, हाइली कन्सन्ट्रेसनमा तिमीले के हुन्छ भने चेन्ज गर्छ। आन्सर के हुन्छ? एडिएच है, एडिएच। पिटोसिन भनेको तिम्रो पिट्युटरी ग्ल्यान्डमा भयो, एसिटिएच भनेको तिम्रो यो एउटा हर्मोन हो, प्याराथर्मोन पनि हर्मोनै हो। यसको बारेमा मैले भन्न थालेँ भने लास्टै लामो हुन्छ, म पछि उतै पढाउँछु ल है, इन्डोक्राइनको पार्टमा गराउँछु, किनभने लास्ट लामो हुन्छ यो गर्न थाल्यो भने। Unprolonged fasting which is release from one's urine भनेको तिमीले चाहिँ एकदम प्रोलङ फास्टिङ गर्यो भने के हुन्छ? राम्रो क्वेसन छ हेर त, के छ भने हाम्रो के छ, फास्टिङ गर्नु भनेको के हो? फास्टिङ गर्नु भनेको तिमीले खाना खाएको छैन कि, यसरी बुझ्नु पर्यो, बुझ्यो? फास्टिङ गरेको छैन भने तिमीले के छ, खाना खाएको छैन। खानामा तिम्रो के हुन्छ? कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट हुन्छ है, कार्बोहाइड्रेट हुन्छ, फ्याट हुन्छ, प्रोटिन हुन्छ है, तिमीले खाएको छैनौ। अब यो नखाएपछि तिम्रो के छ, यदि तिमीले खायो भने के हुन्छ, नर्मल युरिया बन्छ, युरिया बन्छ। यदि तिमीले खाएनौ भने तिमीलाई थाहा छ, मान्छेले भन्छ कि मैले चाहिँ खाना खाँदिनँ, अनि उसलाई लाग्छ कि उसले खाना नखाइसकेपछि ऊ चाहिँ बचेर हुन्छ। That's disaster logic हो त्यो भनेको, किनभने त्यो त लाग्छ मैले चाहिँ भगवान्को व्रतको लागि अथवा कुनै भगवान्को लागि मात्र होइन कसैको लागि चाहिँ म फास्टिङ गरिरहेको छु भनेर उसले भन्छ। तर एक्ज्याक्टली के हुन्छ थाहा छ? एक्ज्याक्टली के हुन्छ भने उसको बडीमा जुन स्टोर भएको इनर्जी छ नि, स्टोर भएको इनर्जी बडीले युज गर्छ कि, त्यस्तो हो फास्टिङ भनेको। तिमीले चाहिँ फास्टिङ बस्ने बित्तिकै तिम्रो शरीरले, तिम्रो सेल्सले के अरे इनर्जी युज गराएन भन्न मिल्दैन, युज त गर्नै पर्छ। तिम्रो सेलले इनर्जी युज गरेन भने त फेरि अन्तिममा डेथ हुने हो, डेथ पछि मात्र नगर्ने हो है। तर इनर्जी चाहिँ युज गर्नुपर्ने कहाँबाट? हामीले खाएको खानेकुराबाट। तर त्यो मान्छेले खानेकुरा खान्छ त छैन नि। अब के गर्नु पर्यो? त्यो मान्छेको बडीमा स्टोर भएको खानेकुरा जस्तै ग्लाइकोजिन, सुरुमा ग्लाइकोजिन तिम्रो के हुन्छ, युज अप हुन्छ, लिभरमा भयो, लिभरमा भएको जुन ग्लाइकोजिन छ त्यो युज हुन्छ है, युज हुन्छ सुरुको स्टेजमा। तर हामीलाई क्वेसनले भनेको छ प्रोलङ भनेको छ कि एकदम प्रोलङ गर्यो, धेरै समयसम्मको लागि तिमी अनसन बस्यो भने ग्लाइकोजिन पनि सकियो। अब ग्लाइकोजिनसम्म तिम्रो के हुन्छ, युरिया नै फर्मेसन हुन्छ। तर प्रोलङ फास्टिङमा तिम्रो के छ भने अब तिम्रो बडीमा भएको, बुझ्यो, तिम्रो बडीमा भएको तिम्रो फ्याट मोलिकुल्सहरू, बुझ्यो, फ्याट मोलिकुल्सहरू तिम्रो के हुन्छ, युज अप हुन थाल्छ, बुझ्यो, युज हुन थाल्छ। अनि यो फ्याट मोलिकुल्स तिम्रो that is degradation भएपछि त्यहाँबाट किटोन निस्किन्छ, बुझ्यो, किटोन बडी निस्किन्छ। अनि त्यो किटोन बडी तिम्रो के छ भने युरिनबाट बाहिर पास हुन्छ। कस्तो राम्रो क्वेसन छ है। आन्सर के हुन्छ? किटोन अथवा युरिनबाट किटोन फालेलाई हामीले के भन्छौँ? This is called ketone urea भन्छौँ। के भन्छौँ? किटोन युरिया भन्छौँ है, बुझ्यो, किटोन युरिया भन्छौँ। कस्तो राम्रो क्वेसन छ है। अनि prolong fasting which release from one's urine भनेको किटोन युरिया अथवा तिम्रो किटोन बडिजहरू निस्किन्छ भनेर बुझ्नुपर्छ है। Chemical responsible for increase in blood pressure due to renin action अथवा रेनिन एक्सनले गर्दा के हुन्छ भनेर तिमीले के बुझ्नु पर्यो?
रास सिस्टम थाहा पाउनुपर्छ है। रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम, हामीले यसलाई रास सिस्टम पनि भन्छौँ। लास्टै इम्पोर्टेन्ट छ है। तिम्रो के छ? रेनिन भनेको तिम्रो के छ? किडनीले बनाउँछ, बुझ्यो? किडनीले बनाउँछ। It is a hormone. Hormone यसले के गर्छ? That is यसले तिम्रो लिभरले बनाएको जुन हाम्रो एन्जियोटेन्सिनोजेन छ, एन्जियोटेन्सिनोजेन छ, एन्जियोटेन्सिनोजेन छ, टेन्सिनोजेन छ है, त्यसलाई केमा चेन्ज गर्छ? एनजी, एएनजी मात्रै लेख्छु ल। एएनजी तिम्रो के छ भने फर्स्टमा चेन्ज गर्छ। अनि एएनजी फर्स्ट तिम्रो के हुन्छ भने एन्जियोटेन्सिन सेकेन्डमा चेन्ज हुन्छ, सेकेन्डमा चेन्ज हुन्छ। कहाँबाट? एसिई भन्छ कि है, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भन्छ। त्यो तिम्रो लङ्सले निकाल्छ। कस्तो राम्रो क्वेसन छ है, लास्ट इम्पोर्टेन्ट छ। लङ्सले निकाल्छ, एसिई भन्छ है, एसिई भन्छ। अनि यो एन्जियोटेन्सिन सेकेन्ड छ, यो एन्जियोटेन्सिन सेकेन्डले तिम्रो के छ भने यो तिम्रो ब्लड भेसलमा एक्ट गर्छ। बिबी भनेको ब्लड भेसलमा एक्ट गर्छ। ब्लड भेसल भने तिम्रो के छ भने यत्रो तिम्रो पाइप छ, हेर त, यत्रो तिम्रो पाइप छ भने यसले तिम्रो ब्लड भेसललाई कन्स्ट्रक्सन गर्नु भनेको यस्तो कचाक्क पार्नु हो कि तिमीले कुनै पनि पाइपलाई कचाक्क पार्यो अथवा कन्स्ट्रक्सन गर्यो भने के हुन्छ? ब्लड प्रेसर राइज हुन्छ, बुझ्यो? ब्लड प्रेसर तिम्रो के हुन्छ? राइज हुन्छ, बुझ्यो? ब्लड प्रेसर राइज हुन्छ, भाजो कन्स्ट्रक्सन गर्छ। कस्तो राम्रो क्वेसन। अनि तिम्रो एन्जियोटेन्सिन तिम्रो के छ भने कहाँ जान्छ? अर्को भनेको तिम्रो किडनीमा एक्ट गर्छ। किडनीमा एक्ट गर्न के अरे एक्ट कसरी गर्छ भन्दाखेरि तिम्रो that is aldosterone है, एल्डोस्टेरोनको हेल्पले, बुझ्यो? एल्डोस्टेरोनको हेल्पले। एल्डोस्टेरोन कहाँबाट बन्छ? एल्डोस्टेरोन भनेको त्यही किडनीको माथिपट्टि तिम्रो एड्रिनल ग्ल्यान्ड हुन्छ, एड्रिनल ग्ल्यान्डमा एक्ट गर्छ अनि एल्डोस्टेरोन निस्किन्छ। अनि एल्डोस्टेरोनले फेरि के गर्छ? त्यही किडनीमा एक्ट गर्छ। अनि एक्ट गरेपछि तिम्रो के हुन्छ भने हाम्रो जुन तिम्रो युरिनमा भएको जुन पानी छ, थोरै मात्रामा जुन पानी छ युरिन बन्नेको बेलामा, त्यसलाई पनि के गर्छ? रिएब्जर्प्सन गर्छ, बुझ्यो? के गर्छ? रिएब्जर्प्सन गर्छ। This phenomena, यो सबै फेनोमेना भनेको के हो? This is called renin angiotensin aldosterone system, RAAS system भन्छ है। रास सिस्टममा काम के हो भन्दाखेरि ब्लड प्रेसर राइज गर्ने हो। उसको अन्तिममा के गर्छ? बिपीलाई, लो भएको बिपीलाई बढाउने काम गर्छ है, बढाउने काम गर्छ। तर हामीलाई क्वेसनले के सोध्दा छ भने chemical responsible for increase in blood pressure, ठिक छ, ड्यु टु रेनिन एक्सन भनेको रेनिनको कारणले गर्दा, भनेको रेनिनले के गरेको छ? रेनिनले तिम्रो के छ भने एन्जियोटेन्सिन तिम्रो के छ भने एन्जियोटेन्सिन फर्स्टमा चेन्ज गरेको छ, बुझ्यो? एन्जियोटेन्सिन फर्स्टमा चेन्ज गरेको छ। अनि एन्जियोटेन्सिन तिम्रो के छ भने अन्तिममा एन्जियोटेन्सिन सेकेन्डमा चेन्ज भएको छ। यसले तिम्रो ब्लड भेसललाई भाजो कन्स्ट्रक्सन गरेको छ, एल्डोस्टेरोन पनि निकालेको छ। एन्सर के हुने भयो? एन्सर भनेको एन्जियोटेन्सिन सेकेन्ड हुने भयो है। याद गर, याद गर है, ध्यान देऊ। रेनिनले के गर्छ भन्यो भने के लगाउने? एन्जियोटेन्सिनोजिनलाई एन्जियोटेन्सिन फर्स्टमा चेन्ज गर्छ भन्ने। त रेनिनले गर्दाखेरि तिम्रो के चाहिँ हुन्छ? ब्लड प्रेसर कसरी इन्क्रिज हुन्छ भन्यो भने के लगाउने? अन्तिममा भनेको एन्जियोटेन्सिन सेकेन्डले गर्दा हो। किनभने एन्जियोटेन्सिन सेकेन्ड भएन भने एल्डोस्टेरोन पनि निस्किनेवाला छैन। अनि प्लस तिम्रो के छ भने ब्लड भेसलमा गएर तिम्रो भाजो कन्स्ट्रक्सन पनि हुनेवाला छैन है। त्यही भएर एन्सर के हुन्छ? एन्जियोटेन्सिन सेकेन्ड हुन्छ। अब यहाँ धेरै जन झुकिन्छ नि दाइ एल्डोस्टेरोन पनि छ नि। यस, एल्डोस्टेरोन पनि हो, तर एल्डोस्टेरोनले एउटाबाट मात्रै मेकानिजमबाट ब्लड प्रेसर बढाउँछ। त्यो भनेको ग्लो के अरे जुन हाम्रो नेफ्रिक फिल्टर छ, टुबुलर फिल्टर छ, टुबुलर फिल्टर भएको जुन पानी छ त्यो पानीलाई तानेर के अरे ब्याक टु ब्लड भेसलमा लिएर आउँछ। अनि ब्लड भेसलमा पानी धेरै हुनु भनेको अभियसली ब्लड प्रेसर राइज हुने हो। तर त्यो एउटा मात्रै मेकानिजम भयो नि त। तर एन्जियोटेन्सिनले के गर्छ? एल्डोस्टेरोनको पनि काम गर्छ, मतलब एल्डोस्टेरोनलाई पनि बनाउने काम गर्छ, सँगसँगै भाजो कन्स्ट्रक्सन पनि गर्ने भयो। त्यही भएर दुईवटा काम गर्छ है। खासमा तिम्रो तिनवटा पनि गर्छ, त्यो तिमीलाई चाहिँदैन, बुझ्यो? त्यही भएर एन्सर के हुन्छ? Angiotensin is the correct answer है, बुझ्यो? Correct answer. यदि यो तिम्रो यिनीहरू नभएको भए एन्सर पनि एल्डोस्टेरोन हुन्थ्यो। त्यही भएर मोस्ट बेस्ट र प्रोभाबल एमसिक्यू जान्नुपर्ने हुन्छ क्या जहिले पनि एमसिक्यू सल्भ गर्दाखेरि। Correct answer. The main function of sweat gland मैले भनिसकेको छु, regulation of body temperature. The maximum reabsorption of water takes place. हेर त कस्तो राम्रो क्वेसन छ है यहाँ। हेर तिम्रो के छ भने किडनीमा वाटरको रिएब्जर्प्सन कसरी हुन्छ, लास्ट इम्पोर्टेन्ट छ mechanism you have to know है। हेर त 80% वाटर तिम्रो के हुन्छ भने रिएब्जर्प्सन हुन्छ, बुझ्यो? रिएब्जर्प्सन हुन्छ, रिएब्जर्प्सन हुन्छ कहाँबाट?
That is पिसिटीबाट है। मेकानिजम के हो? मेकानिजम हुन्छ सिम्पल अस्मोसिस है, अस्मोसिस। त्यही भएर म्याक्सिमम वाटर रिएब्जर्प्सन भनेको यहीँबाट हुन्छ, अस्मोसिस भयो। त्यस्तै गरेर तिम्रो के छ भने अर्को हुन्छ नेक्स्ट भनेको तिम्रो के छ, that is next भनेको तिम्रो कलेक्टिङ डक्ट, बुझ्यो? कलेक्टिङ डक्ट, कलेक्टिङ डक्टमा तिम्रो के छ भने एडिएसको कारणले गर्दाखेरि, बुझ्यो? एडिएसको कारणले गर्दा तिम्रो के हुन्छ भने के हुन्छ? वाटर रिएब्जर्प्सन हुन्छ। त्यस्तै गरेर तिम्रो के छ भने नेक्स्ट भनेको तिम्रो के हुन्छ? डिसिटी, बुझ्यो? डिसिटी, डिसिटीमा तिम्रो के हुन्छ? एल्डोस्टेरोन एक्ट गर्छ, बुझ्यो? एल्डोस्टेरोन एक्ट गर्छ अनि एल्डोस्टेरोनले के गर्छ? साल्ट रिटेनिङ गर्छ। के गर्छ? साल्ट रिटेन्सन गर्छ, साल्ट रिटेन्सन गर्छ भनेको जुन हाम्रो पिसाबमा जुन हाम्रो के अरे फिल्टर छ, त्यो फिल्टरमा भएको जुन साल्टलाई के गर्छ भने रिटेन्सन गर्छ, भनेको तान्छ, शरीरमा ल्याउने काम गर्छ, रिटेन्सन गर्छ। साल्ट रिटेनिङ हर्मोन एल्डोस्टेरोन भनेको। अनि अचम्म के छ भने यो संसारमा जहाँसुकै साल्ट भन्यो भने सोडियम क्लोराइड, अनि सोडियम क्लोराइडसँग के हुन्छ भने सँगसँगै जाने भनेको के थाहा छ? वाटर हो कि, they are like couple त्यस्तो है। त्यही भएर हेर त, त्यही भएर तिम्रो साल्ट रिटेन्सन हुने बेलामा त्यो सँगसँगै वाटर पनि जान्छ, वाटर पनि जान्छ। यो तिनवटा मेकानिजमबाट तिम्रो के छ भने हाम्रो वाटरको रिएब्जर्प्सन हुन्छ। विथ मेकानिजम पनि थाहा हुनुपर्छ है। हेर त, एडिएसबाट भयो भने अर्को एल्डोस्टेरोन भयो भने के हुन्छ? के भनेको यो दुईटा हर्मोन भएन भने हुनेवाला छैन, हुनेवाला छैन। त्यही भएर कन्डिसनल वाटर रिएब्जर्प्सन भन्छ है। कन्डिसन के कन्डिसन हुनु पर्यो? हर्मोन्स हुनु पर्यो, एउटा एडिएस हुनु पर्यो, एडिएस भयो भने कलेक्टिङ डक्ट, डिसिटी भयो भने एल्डोस्टेरोन है। सिम्पल। हेर त, म्याक्सिमम कहाँ हुन्छ? 80% अभियसली तिम्रो पिसिटीबाट हुन्छ है, पिसिटीबाट हुन्छ। युरिन कस्तो हुन्छ? हाइपोटोनिक हुन्छ है, हाइपोटोनिक हुन्छ। Which of the following is retroperitoneal? Obviously पेरिटोनियमले lining गरेको छैन भने किडनी के हुन्छ? किडनी भनेको तिम्रो अगाडिपट्टिको भाग भनेको पेरिटोनियम लाइनिङ गरेको हुन्छ, पछाडिपट्टिको भाग भनेको तिम्रो के छ भने हाम्रो के अरे पेरिटोनियमले कभरिङ गरेको हुँदैन, पछाडिपट्टि तिम्रो के छ भने ढाडतिर फर्केर बसेको हुन्छ हैन, एब्डोमिनिसतिर के अरे ढाडतिर फर्केर बसेको हुन्छ, टाँसिएर बसेको हुन्छ। अनि त्यही भएर तिम्रो के छ भने पछाडिपट्टिको भाग भनेको पेरिटोनियम लाइनिङ नगरेको कारणले गर्दाखेरि त्यसलाई के भनेको रेट्रोपेरिटोनियल अर्गन भनेको है। लास्ट इम्पोर्टेन्ट छ किडनी। अर्को पनि हुन्छ हाम्रो ह्युमनमा, डुडेनमा पनि हुन्छ है। When the blood हेर त, when the blood leaving from liver, लिभरबाट निस्केको ब्लड र अनि तिम्रो के छ मुटुतिर गइरहेछ, त्यसमा बढी के होला? अरे बापरे, लिभरमा के हुन्छ? युरिया साइकल हुन्छ है। That is त्यसलाई हामीले के पनि भन्छौँ? ओर्निथिन साइकल पनि भन्छौँ होइन, क्रेब्स ह्यान्सलेट साइकल पनि भन्छौँ। त्यसमा तिम्रो के छ भने एमोनिया, हेर त एमोनिया तिम्रो के छ भने that is युरियामा चेन्ज हुन्छ। कसरी? CO2 add गरेर है, CO2 add गरेर। अनि बिचमा एउटा इन्जाइम पनि मैले भन्नुपर्ने हुन्छ, that is अर्जिनेज भन्ने इन्जाइम है, अर्जिनेज भन्ने इन्जाइम्स यसको प्रेजेन्समा है। This is called urea cycle. त्यो के हुन्छ? लिभरमा हुन्छ। भनेपछि लिभरमा बनेको युरिया बाहिर निस्केपछि के हुन्छ? धेरै मात्रामा युरिया एकदम के अरे मतलब चिफ नाइट्रोजनस वेस्ट अथवा तिम्रो हाइली रिच इन के हुने भयो? युरियामा हुने भयो है। अनि लिभरबाट केही कुरा ब्लड चाहिँ बाहिर निस्केको छ, त्यसलाई के भन्ने? हेपाटिक भेन भन्ने। के भन्ने? हेपाटिक भेन भन्ने है। हेपाटिक भेन भन्ने किनभने लिभरबाट जुन हाम्रो डिअक्सिजनेटेड ब्लड कन्टेनिङ युरिया त्यो कहाँ गइरहेछ? मुटुतिर गइरहेछ। अनि मुटु हुँदै फेरि तिम्रो के छ भने रिनल आर्टरीको माध्यमबाट तिम्रो कहाँ जान्छ? किडनीमा जान्छ। अनि किडनीमा तिम्रो के हुन्छ भने युरिया जति फालिन्छ अनि फेरि त्यहाँ भएको जुन ब्लड फिल्टर भएर के अरे हार्ट मुटुतिर आउँछ, त्यसलाई के भन्छौँ? ल्याउने भनेको रिनल भेन भयो। त्यही भएर हाइएस्ट कन्सन्ट्रेसन अफ युरिया भनेको हेपाटिक भेनमा हुन्छ अनि लिस्ट कन्सन्ट्रेसन अफ युरिया भनेको रिनल भेनमा हुन्छ है। यसमा तिम्रो के हुन्छ? हाइएस्ट कन्सन्ट्रेसन हुन्छ र त, हाइएस्ट कन्सन्ट्रेसन हुन्छ। अनि रिनल भेनमा तिम्रो के हुन्छ भने लिस्ट कन्सन्ट्रेसन हुन्छ है, least concentration of urea हुन्छ। सिम्पल छ यसमा है, गाह्रो छैन। त्यही भएर हेर्नुपर्छ ल यहाँ। When the blood हेर त, ब्लड लिभिङ the liver भन्ने बित्तिकै युरियामा हाई हुने भयो। तर blood leaving from kidney भन्यो भने के लगाउने फेरि? ब्लड लिभिङ फ्रम किडनी भन्यो भने के हुन्छ? युरिया चाहिँ तिम्रो के छ भने एकदम कम हुन्छ भनेर बुझ्नु पऱ्यो यसमा है। त्यस्तो खाले क्वेसन पनि सोध्न सक्छ। सिम्पल स्ट्रक्चर पनि बनाउँछ र त्यसले काम पनि गर्छ। त्यसको नाम के हो? Nephron, also called uriniferous tubule. Blood vessel supplying Bowman's capsule भनेको के छ? हेर त, राम्रो कहानी छ यसमा है। बुझ्यो? सिम्पल कचरो जस्तो त हुन्छ नि होइन। यो भने तिम्रो के छ? यो भनेको capsules, Bowman's capsule, Bowman's capsule. यो भने तिम्रो के छ? यो गजाङ गुजुङ भएर बसेको, this is called glomerulus, glomerulus. अनि तिम्रो के छ भने यो भनेको के हो? आर्टेरियल, सानो छ नि त, त्यही भएर यसको नाम के हो? आर्टेरियल। यो पनि के हो? This is also called arteriole, arteriole. हेर त, एउटा भनेको आउने छ नि त, ब्लड लिएर आउने छ, सप्लाई गर्ने छ, त्यसलाई के भन्ने? एफरेन्ट। आउने भनेको ए भनेको आउने, एफरेन्ट। अनि जाने भनेको के छ भने त्यसको नाम इफरेन्ट छ है, इफरेन्ट आर्टेरियल छ। हामीलाई के सोध्दा छ? ब्लड भेसल सप्लाइङ भनेको के हो? आउने हो नि त, सप्लाई गर्ने अथवा आउने, ग्लोमेरुलसतिर आउने कुन ब्लड भेसल? एफरेन्ट आर्टेरियल है। ख्याल गर, इफरेन्ट आर्टेरियल। फेरि यहाँ झुकाउँछ, ब्लड भेसल सप्लाइङ किडनी भन्यो भने फेरि रेनल आर्टेरी हो फेरि, बुझ्यो? तर के अरे हामीलाई चाहिँ बोमन्स के अरे के भन्छ ग्लोमेरुलस अथवा तिम्रो के छ भने सिम्पल भन्दाखेरि रिनल कर्पसलाई सप्लाई गर्ने ब्लड भेसल्स कुन हो भनेर सोध्यो भने एफरेन्ट आर्टेरियल भन्ने। किन यस्तो भनेको, एन्सर किन फरक फरक भएको भन्दाखेरि because kidney भनेको ठुलो अर्गान हो, तर ग्लोमेरुलस भनेको अथवा तिम्रो त्यो बोमन्स क्याप्सुल के अरे बोमन्स मेम्ब्रेन के अरे के भन्छ बोमन्स क्याप्सुल जुन हाम्रो ग्लोमेरुलस मिलेर जुन हाम्रो रिनल कर्पसल बनेको हुन्छ त्यो भनेको धेरै सानो हो कि माइक्रोस्कोपबाट हेर्नुपर्छ हामीले। त्यही भएर के हुन्छ त्यस्तो सानो सानोमा तिम्रो के छ आर्टेरियल हुन्छ कि सानो सानो के हुन्छ आर्टेरियलहरू हुन्छ। त्यही भएर यसको नाम चेन्ज भएको लास्ट टाइम हुन्छ है। आउने एफरेन्ट आर्टेरियल, सप्लाई गर्ने एफरेन्ट आर्टेरियल, अनि के छ बाहिर निस्किने भनेको इफरेन्ट आर्टेरियल भयो है। अनि मैले एउटा के ख्याल राख, मैले के बनाएको छु भने एफरेन्ट आर्टेरियलको डायमिटर के छ ठुलो बनाएको छु, अनि यसको डायमिटर के छ भने सानो बनाएको छु है। यही डायमिटर तिम्रो के छ भने डिफरेन्सले गर्दाखेरि यहाँ के बन्छ तिम्रो जिएसपी बन्छ, ग्लोमेरुलस हाइड्रोस्ट्याटिक प्रेसर बन्छ है। हेर त simple, muscle controlling the passage of urine from the bladder to the urethra in vertebrates, त्यसको नाम के भन्छ? अभियसली तिम्रो के छ भने स्मुथ मसल्स हुन्छ। तर स्मुथ मसल भन्दा पनि त्यहाँ हेर त कस्तो राम्रो लेखा छ, स्पिन्चर मसल भनेको छ कि। स्पिन्चर भनेको के हो? यो पनि अ टाइप अफ के अरे स्मुथ मसल नै हो, तर यसले के गर्छ भन्दा तिम्रो ठ्याक्क लिबन्डी जस्तो काम गर्छ कि। लिबन्डी कस्तो, रिबनले कस्तो काम गर्छ? कन्ट्राक्ट पनि गर्छ, अनि तिमीले तान्यो भने के हुन्छ? रिल्याक्सेसन पनि गर्छ है, रिल्याक्सेसन पनि गर्छ। भन्न खोजेको जब तिमी के हुन्छ मिक्चुरेसन गर्छौ भनेको पिसाब फेर्छौ, मिक्चुरेसन गर्छौ, मिक्चुरेसन गर्दा तिम्रो के हुन्छ? अभियसली पिसाब बाहिर निस्किनु पर्यो, ब्लाडरबाट युरेथ्रामा जानु पर्यो। त्यही भएर के गर्छ? स्पिन्चर मसल तिम्रो रिल्याक्स हुन्छ, रिल्याक्स हुन्छ मिक्चुरेसन गर्ने बेलामा। जब तिम्रो के छ भने तिम्रो बडीमा चाहिँ तिम्रो अगाडि बाघ आयो, तिमीले भूतको फिल्म हेऱ्यौ, त्यस्तो बेला तिम्रो के छ भने तिम्रो पिसाब रोकिन्छ भनेको सिम्पाथेटिक स्टिमुलेसन भयो भने, हेर त सिम्पाथेटिक स्टिमुलेसन भयो भने, स्टिमुलेसन भयो भने, स्टिमुलेसन भयो भने के हुन्छ? पिसाब त बाहिर जानु भएन, त्यही भएर स्पिन्चर मसल मजाले कन्ट्राक्सन गर्छ, कन्ट्राक्सन गर्छ अथवा तिम्रो कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सन हुन्छ, अनि तिम्रो ब्लाडरबाट पिसाब तल युरेथ्रामा जाँदैन, अनि त्यहीँ स्टोर भएर बस्छ है। मैले यसको राम्रोसँग बताएको छु अटोनोमिक नर्भस सिस्टममा के अरे पारासिम्पाथेटिकले कसरी काम गर्छ। That is हेर त मिक्चुरेसन भनेको रहेछ सिम्पल पारासिम्पाथेटिक रहेछ, बुझ्यो? पारासिम्पाथेटिक एक्टिभेसन रहेछ, पारासिम्पाथेटिक एक्टिभेसन रहेछ भनेको नर्मल कन्डिसनमा तिमीले पिसाब फेरि भनेको पारासिम्पाथेटिक हो, बुझ्यो? पारासिम्पाथेटिक कन्डिसन हो है। सिम्पाथेटिक स्टिमुलेसन भनेको तिमीलाई डर लागेको कन्डिसन, तिम्रो अगाडि बाघ झ्याप्पै आइदियो है, मैले क्लासमा भनेको थिएँ नि, that is तिम्रो अगाडि बाघ आयो भने तिम्रो शरीरमा के के चेन्ज हुन्छ त्यो सबै के हो? सिम्पाथेटिक चेन्जेस हो के।
आँखादेखि लिएर स्किनदेखि लिएर होइन, खानेकुरादेखि लिएर सेक्सुअल फङ्सनदेखि लिएर पिसाब फेर्नेदेखि लिएर सबै कुरा मैले भनेको छु है। हेर आन्सर के छ? स्फिन्क्टर मसल। हेर त दुइटै स्मुथ मसल नै हो, तर स्मुथ मसल जुन तिम्रो के छ भने ब्ल्याडरको ट्याक्कै तर ओपनिङमा हुन्छ कि रिबन जस्तो बनेर बसेको हुन्छ, त्यसको नाम हो स्फिन्क्टर मसल है। सिम्पल स्फिन्क्टर मात्र भन्ने एउटै कुरा हो। The conversion of protein waste the ammonia into urea occurs mainly in liver. अब अन्तिममा तिम्रो के छ? डिजिज एन्ड डिसअर्डर छ। यसमा के सोधेको छ भन्दाखेरि the disease in which water amount is high but glucose is not found in urine भनेर छ। कस्तो राम्रो क्वेसन सोधेको छ कि यदि तिम्रो बडीमा के छ भने एडिएचको सेक्रेसन कम भयो है, एडिएचको सेक्रेसन के भयो भने इनिबिसन भयो, अथवा सेक्रेसन तिम्रो के भयो? लो भइदियो होइन, अथवा तिम्रो डिफिसियन्सी भने एउटै कुरा हो, हाइपो भन, हाइपो सेक्रेसन अफ एडिएच भन एउटै कुरा हो है। त्यस्तो भयो भने तिम्रो के छ भने जुन तिम्रो फिल्टरबाट वाटर तान्नुपर्ने हो, वाटरको रिएब्जर्प्सन हुनुपर्ने हो, त्यो हुन पाउँदैन। जसले गर्दा तिम्रो के छ भने हाई भोलुमिनस है, हेर त हाई भोलुमिनस के हुन्छ? युरिन पास हुन्छ, तर त्यो युरिन कस्तो हुन्छ? डाइल्युट हुन्छ। बेसी तिम्रो के छ भने वाटर धेरै मात्रा गइरहेछ भने त्यो युरिनको के नाम के हुने भयो? डाइल्युट हुने भयो है। डाइल्युट युरिन के हुन्छ? त्यो मान्छेले पास गर्छ, बुझ्यो? पास गर्छ, त्यसलाई के भन्छौँ? सिम्पल, त्यसलाई भन्छौँ डायोरेसिस भन्छौँ। के भन्छौँ? डायोरेसिस भन्छौँ, डायोरेटिक कन्डिसन भन्छौँ है। अब यो तिम्रो कहाँ हुन्छ भन्दाखेरि एउटा डिजिजमा हुन्छ कि, त्यसको नाम के हो? त्यस्तो डिजिजको नाम हो डायबिटिज इन्सिपिडस हो, बुझ्यो? डायबिटिज इन्सिपिडस हो। हेर न यहाँ पनि डी छ अनि यहाँ पनि डी छ। एडिएचको डिफिसियन्सीले गर्दा डायबिटिज इन्सिपिडस के अरे इन्सिपिडस हुन्छ। त्यसमा के हुन्छ यो पनि मैले भने, धेरै मात्रामा वाटर हुन्छ अनि त्यो युरिन चाहिँ कस्तो हुन्छ थाहा छ? त्यो युरिन भनेको टेस्टलेस हुन्छ कि, I don't know कुन मान्छेले गएर टेस्ट गरौँ मलाई थाहा भएन, तर टेस्टलेस हुन्छ। अब टेस्टी युरिन चाहिँ कहाँ हुन्छ? सरी, टेस्टी युरिन चाहिँ कहाँ हुन्छ भनेको टेस्टी युरिन अथवा टेस्ट भएको युरिन कहाँ हुन्छ भन्दाखेरि तिम्रो चिनी मिसिएको पिसाबमा हुन्छ है। Glucose in urine also called glycosuria, त्यो तिम्रो डायबिटिज मलाइटसमा हुन्छ। के हुन्छ? डायबिटिज मलाइटसमा हुन्छ। मलाइटसको मिनिङ के हो तिम्रो? स्विट हो। यो पनि मैले राम्रोसँग पढाएको छु है, डायबिटिज मलाइटस र डायबिटिज इन्सिपिडसको डिफरेन्स क्लासमा है, बुझ्यो? एडिएच सेक्रेसन बुझ्यो? एडिएच सेक्रेसन अथवा इनिबिसन भयो, low deficiency, high voluminous dilute urine, diuresis है। आन्सर हुन्छ डायबिटिज इन्सिपिडस। यो पनि सिम्पल क्वेसन सोधेको छ सीमा। Condition in which blood present in urine, एकदम यहाँ के बुझ भन्दाखेरि यदि केही कुरा युरिनबाट पास हुन्छ भने त्यसलाई के भन्ने? युरिया भन्ने सफिक्स लाग्छ है, सफिक्स लाग्छ। यदि केही कुरा तिम्रो रगतमा छ भने त्यसलाई के भन्ने? त्यसको पछाडिपट्टि के सफिक्स लाग्छ? त्यसको सफिक्स लाग्छ तिम्रो मिया लाग्छ, बुझ्यो? मिया लाग्छ। हेर न सिम्पल, यदि तिम्रो रगतमा युरिया भयो भने त्यसलाई के भन्ने? युरेमिया भन्ने। धेरै मात्रामा युरिया बढ्यो भने, युरियाको लेभल बढ्यो भने युरेमिया भन्ने। यो कसमा हुन्छ भने जुन मान्छेको किडनी चाहिँ फेल भएको छ भने युरिया त बाहिर जान पाएन, किडनीबाट बाहिर जानुपर्ने हो, अनि युरिया डिपोजिट हुँदै हुँदै रगतमा बन्न थाल्छ है। अब त्यसलाई के गर्नुपर्छ? त्यो वेस्ट त डेन्जरस कन्डिसन हो, त्यसलाई फाल्नु पर्यो। बाहिर फाल्नको लागि हामीले के छ भने कि चाहिँ नयाँ किडनी हाल्नु पर्यो कि चाहिँ डायलासिस गर्नु पर्यो। मैले पढाएको छु हेमोडायलासिसको बारेमा पनि, त्यो पनि गरेर हेर्नु ल, बुझ्यो? युरिमे भयो। अनि त्यही युरिया तिम्रो के छ भने पिसाबमा एकदम धेरै मात्रामा निस्क्यो भने त्यसलाई के भन्ने तिम्रो? यो चाहिँ त्यहाँ मिलेन होइन। जस्तो तिमी के बुझ भन्दाखेरि चाहिँ पिसाबमा निस्क्यो भने ग्लाइकोसेरिया है, ग्लाइकोसेरिया भनेको ग्लुकोजमा पिसाबमा निस्क्यो भने ग्लाइकोसेरिया भन्ने, अनि तिम्रो रगतमा बढी ग्लुकोज लेभल बढ्यो भने त्यसलाई के भन्ने? ग्लाइकोसेमिया भन्ने है, बुझ्यो? ग्लाइकोसेमिया भन्ने। हेर न, एमिया भने तिम्रो के छ भने ब्लड हो है, यहाँ युरियामा चाहिँ अलिक मिलेन। अब पोलियुरिया भन्न थाल्यो भने फेरि त्यो पोलियुरिया भनेको युरिया बढी निस्किने होइन कि, पोलियुरिया भनेको तिम्रो के छ भने पिसाब बाहिर फाल्नेलाई के भन्छौँ? पोलियुरिया भन्छ है। ख्याल गर्नु है, नजोकिने कुरो यहाँ पोलियुरिया भन्छ, एउटा पोलियुरिया भन्ने टर्म छ। पोली भनेको के हो? धेरै। के गर्ने? युरिया भनेको पिसाब बाहिर फाल्ने के, कहाँ हुन्छ? यहाँनिर हुन्छ, बुझ्यो? यहाँ हुन्छ, पोलियुरिया हुन्छ, बुझ्यो? This is called polyuria condition हो है, पोलियुरिया कन्डिसन हो है। अनि पिसाब नै नफर्ने कन्डिसन पनि हुन्छ, त्यसलाई के भन्छौँ? एन्युरिया भन्छ है, एन्युरिया भन्छ है, एन्युरिया भन्छ है, एन्युरिया। मैले यो क्लियर गर्नुपर्छ। फेरि तिमीहरूले ब्लडमा युरिया बढ्यो भने युरेमिया, अनि फेरि पिसाबबाट युरिया धेरै फालियो भने त्यसलाई के भने पोलियुरिया भने that's wrong. पोलियुरिया भनेको के अरे पिसाब चाहिँ धेरै फाल्ने, युरिया कुरा हुँदैन त्यसमा है, बुझ्यो? सिम्पल पछाडिपट्टिको युरियाको काम के हो? युरिया भने तिम्रो युरिनमा केही कुरा बाहिर फाल्ने, चाहे तिम्रो आरबिसी होला, आरबिसी फाल्यो भने त्यसलाई के भन्ने? हेमाचुरिया, किनभने आरबिसी भन्नु र ब्लड भन्नु एउटै कुरा हो। किटोन भयो भने किटोन्युरिया। एनुरिया भनेको छ कम्प्लिट एब्सेन्स है, ख्याल गर, कम्प्लिट एब्सेन्स, बुझ्यो? कम्प्लिट एब्सेन्स अफ के? युरिन है। यो मान्छेले युरिन नै फेरेन, डक्टर साहब मेरो बच्चाले 2 दिन भयो पिसाब नै फेरेको छैन, इमर्जेन्सी कन्डिसन है, इमर्जेन्सी के अरे कन्डिसन। यो अल्काप्टोन्युरिया भनेको कस्तो भन्दाखेरि तिम्रो एउटा यो डिजिज हो, डिजिजमा तिम्रो के छ भने पिसाबमा चाहिँ तिम्रो यो फल स्मेलिङ बडिजहरू निस्किन्छ, यो तिमीहरूलाई अलिक बढी हाई लेभल नै हुन्छ, भन्दिनँ ल तिमीहरूलाई है। तिम्रो फल स्मेलिङ बढी निस्किन्छ कि अल्काप्टोन्युरियामा पिसाबमा है, बुझ्यो? यति कुरा बुझ्नु पऱ्यो है। हेर त, एन्युरिया एब्सेन्स, पोलियुरिया धेरै पिसाब, पस डब्लुबिसी भयो भने पायोरिया, ग्लुकोज भयो भने ग्लाइकोसुरिया होइन, किटोन छ भने किटोन्युरिया, प्रोटिन भयो भने प्रोटिन युरिया है, प्रोटिन युरिया। तर एमिया भन्यो भने तिमीले के छ भने ब्लड भनेर बुझ्नुपर्छ है, लास्ट इम्पोर्टेन्ट छ, नझुकिनु है, नझुकिनु, किनभने तिम्रो झुकाएर क्वेसन सोध्छ कि भनेको जस्तै तिम्रो यही ग्लुकोजबाट क्वेसन सोध्न सक्छ होइन, ग्लाइकोसुरिया ग्लाइकोसुरियामा टर्म हाल्न सक्छ होइन, तिम्रो चाहिँ युरिनमा टर्म हालिदिन सक्छ है। अलिक ख्याल गरेर तिमीले चाहिँ एन्सर टिक लगाउनु पर्ने हुन्छ। डायरेसिस भनेको के हो भनिसकेको छु। डायरेसिस भनेको के हो? That is large voluminous water के हो नि बाहिर निस्किने, increase in urine volume in diabetes insipidus. Diabetes इन्सिपिडसमा पनि हुन्छ, इभन डायबिटिज मेलाइटसमा पनि के हुन्छ, युरिन फ्रिक्वेन्टली त्यो मान्छेले फेरेको फेरेको गर्छ, पोलियुरिया कन्डिसन हुन्छ कि बढी तिर्खा लाग्छ, भोक पनि लाग्छ अनि पिसाब पनि लाग्छ डायबिटिज मेलाइटसमा सुगर भएको मान्छेलाई है, त्यस्तो हुन्छ। सिस्टाइटिस भनेको के हो? सिस्टाइटिस भनेको तिमीले के छ भने ब्लाडर, हेर त, ब्लाडरको इन्फ्लामेसनलाई हामीले के भन्छौँ भने सिस्टाइटिस भन्छौँ, बुझ्यौ? अनि युरेथ्राको भन्यो भने त युरेथ्राको भयो भने त्यसलाई के भन्ने? युरेथ्राइटिस भन्ने। किन? सिम्पल भन्दाखेरि आइटिस थप्दिने अनि त्यसको इन्फ्लामेसन हुन्छ है। युरेथ्राको युरेथ्राइटिस होइन, युरेथ्राको के अरे युरेथ्राइटिस, अनि तिम्रो के छ भने किडनीको भयो भने त्यसलाई के भन्ने? नेफ्राइटिस भन्ने है, बुझ्यौ? किडनीको भयो भने त्यसलाई के भन्ने? नेफ्राइटिस भन्ने है, नेफ्राइटिस भन्ने, नेफ्राइटिस भन्ने, नेफ्राइटिस भन्ने है, नेफ्राइटिस भन्ने। यो के हो? यो सबै भने तिम्रो के छ? These all are UTI, urinary tract infection. केमा बढी हुन्छ? अभियसली तिम्रो फिमेलमा हुन्छ, फिमेलमा हुन्छ। किन फिमेलमा हुन्छ? Because फिमेलको युरेथ्रा तिम्रो के छ भने एकदम छोटो हुन्छ है, short. Female urethra is shorter than male urethra, बुझ्यो? मेल युरेथ्रा तिम्रो के छ भने मेल युरेथ्रा भन्दा तिम्रो फिमेल युरेथ्रा सर्टर हुन्छ, त्यही भएर they are highly prone to urinary tract infection. भनेको जुन बाहिरको अर्गानिजम छ नि तिम्रो, त्यो ट्र्याक्ट हुँदै माथि जान सक्छ र अनि इन्फेक्सन एन्ड इन्फ्लामेसन गर्न सक्छ। This is called urinary tract infection है। कसले गर्छ भनेर क्वेसन सोध्न सक्छ। क्लेब्सिल्ला, प्रोटियस, इभन तिम्रो इकोलाईले पनि गर्छ है, इकोलाईले पनि गर्छ। सिम्पल भन्दाखेरि ब्याक्टेरियाले गर्छ भनेर बुझ्नुपर्छ ल, बुझ्यो? ब्याक्टेरियाले गर्छ भनेर बुझ्नुपर्छ है। अब epididymis, fallopian tube, seminal vesicle, यो सबै तिम्रो रिप्रोडक्टिभ के अरे च्याप्टरको क्वेसन हो, म त्यहीँ सल्भ गर्छु ल, त्यहीँ सल्भ गर्छु